झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, हजुर संसारभरिमा।
झ्याउरे छन्द हाम्रो आफ्नै छन्द, यो मौलिक छन्दलाई अब संसारभरि पुर्याउँ है।
सम्पूर्णमा झ्याउरे नमन। म रेणुका भट्टराई मञ्जरी। झ्याउरे कविता लेखन पुनर्जागरण अभियानको यो अर्को आयाम हो। हामी फेसबुक लाइभबाट झ्याउरे कविता वाचन श्रृङ्खला लिएर आएका छौँ र आज हामी असारको 27 गते आदिकवि भानुभक्त आचार्यलाई स्मरण गर्दै उहाँको जन्म जयन्ती विशेष कार्यक्रम मनाउने तयारीमा छौँ र आजको कार्यक्रम भानुभक्त आचार्यको जन्म जयन्ती विशेष रहेको छ। आउनुहोस्, आजको यस कार्यक्रम आदिकवि भानुभक्त विशेष मनाउँ र झ्याउरे कविताभित्र भानुभक्त आचार्यलाई स्मरण गरौँ भन्दै आज सदा चाहिँ हामीले कार्यक्रमलाई उठान गरिसकेका छौँ। अलि ढिलो भएको छ कार्यक्रममा आउनलाई। हामी 8 बजेदेखि 9 बजेसम्मको यो श्रृङ्खला निरन्तर आइरहेका थियौँ। आज भने प्राविधिक कारणले अलिकति ढिला हुन गएको छ। सम्पूर्णमा फेरि पुनः झ्याउरे नमन भन्दै हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला कालिका त्रिपाठी पन्त म्यामले हेर्नुभएको छ, झ्याउरे नमन म्याम भन्नुभएको छ। झ्याउरे नमन हजुर, हार्दिक स्वागत छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले झ्याउरे कविता लेखेर हामीलाई यो झ्याउरेको महत्त्व दर्शाउनु भएको अवस्था अनि नेपाली साहित्यमा आदिकवि भानुभक्तले रामायण संस्कृतमा लेखिएको रामायणलाई नेपालीमा फेरि अनुवाद गरेर जनमानसको लागि नेपाली भाषा साहित्यको क्षेत्रमा चाहिँ दिनुभएको ठुलो योगदानको हामीले यति बेला एकैचोटि आत्मसात गरिरहेका छौँ र उहाँहरूलाई दुवैजनालाई श्रद्धा सुमन पनि अर्पण गरिरहेका छौँ। किनभने हामी अभियानमा छौँ, झ्याउरे कविता लेखन पुनर्जागरण अभियान। यो अभियानको साक्षी हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई साक्षी राख्दै समर्पण गर्दै अगाडि बढिरहेको यो अभियान कस्तो संयोग पनि पर्न गएको छ भने आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको दिन असार 29 गते उहाँलाई साक्षी राख्दै देवकोटाले चलाउनु भएको झ्याउरे कविता लेखन जागरणलाई फेरि पुनर्जागरण अभियान सुरुवात गरेको दिन हो। आज चाहिँ हामी 27 गतेलाई आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको रूपमा झ्याउरे कविता लेखेर झ्याउरेमै उहाँलाई हामी स्मरण गर्नेछौँ र आजको विशेष कार्यक्रम लिएर आइपुगिसकेको छु। र असार 29 गते भने हामी झ्याउरे कविता दिवसको रूपमा मनाउनेछौँ र भानु जयन्ती तथा झ्याउरे कविता दिवसको रूपमा असार 29 गते मनाउँदैछौँ। यहाँहरूलाई फेरि त्यो दिन विशेष कार्यक्रम विविध कारण र विविध आयामबाट हामी फेसबुक लाइभबाट नै आउनेछौँ। यो पूर्व जानकारी पनि गराउन चाहन्छु। आउनुहोस्, आज आदिकवि भानुभक्त आचार्यलाई स्मरण गरौँ, उहाँलाई श्रद्धा सुमन गर्दै शब्दका मालाले उहाँलाई सम्मान पनि गरौँ। आउनुहोस्, जोडिनुहोस् र आजको आदिकवि भानुभक्त आचार्य विशेष झ्याउरे कविता वाचनमा यहाँहरूलाई पुनः पुनः हार्दिक हार्दिक झ्याउरे नमन भन्दै हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामीलाई धेरै ठाउँबाट हेर्नुभएको छ। एसपी सापकोटा सरले आज धेरै समयपछि हेर्नुभएको छ। यहाँलाई मैले एकदमै सम्झेको छु सर, एकदमै धेरै धेरै हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी रामचन्द्र शर्माले सबै सबैमा हार्दिक नमन भन्नुभएको छ। हार्दिक हार्दिक झ्याउरे नमन। हजुर, अब कोही जोडिनु भएको जस्तो छ, म उहाँहरूलाई जोड्ने प्रयास गर्छु। भानुभक्त आचार्यलाई स्मरण गरेको पहिलो कविताको उठान आज उहाँले गर्नुहुन्छ। सदा चाहिँ हामी मुना मदनका केही अंश वाचन गरेर उठान गर्थ्यौँ, तर आज अलिकति फरक हिसाबबाट आदिकवि भानुभक्त आचार्यलाई हामीले स्मरण गर्दै उहाँकै सिर्जनाबाट नै कार्यक्रमलाई उठान गर्न चाहन्छु। लामो हेडिङ दिइरहेको छ, हेरौँ उहाँलाई जोड्ने कोसिस गर्छु म। हामी सेयर गरेर एकचोटि आउनको लागि पनि म अनुरोध गर्दछु। र अर्का हाम्रा कवि काभ्रेकै मेरो माइती गाउँले पनि हुनुहुन्छ, माधव काभ्रेलीले पनि आज हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ, यहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। झ्याउरे कविता लेखन पुनर्जागरण अभियानको यो आयाम हो। हामी 2 वर्ष पुरा गरेर तेस्रो वर्षको यात्रामा छौँ र असार 29 गते महाकवि लक्ष्मीप्रसाद देवकोटाले सञ्चालन गर्नुभएको झ्याउरे कविता अभियानको हामीले पुनर्जागरण सुरुवात गरेको हो र त्यो चाहिँ फेरि आदिकवि भानुभक्त आचार्यलाई साक्षी राखेर त्यही दिन मैले झ्याउरे कविता लेखन पुनर्जागरण अभियान सुरुवात गरेको हुँ। लामो हेडिङ भन्यो, उहाँलाई जोड्न सकिनँ मैले। यति बेला हामीसँग विशेष व्यक्तित्वको पनि आगमन भएको छ, ध्रुव भट्टराई हुनुहुन्छ। उहाँको पनि म हेरौँ, उहाँलाई जोड्न सक्यौँ भने हामीलाई झन् थप हौसला बढ्नेछ। उहाँ नेपाली भाषा साहित्य क्षेत्र, विशेष गरेर लोक साहित्यको क्षेत्रमा हार्दिक स्वागत छ यहाँलाई। झ्याउरे नमन सर,
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ, आरामै छु।
हजुर, यहाँलाई आज हामीले पहिलो पटक नै प्राप्त गर्यौँ। आज भानु जयन्ती विशेष झ्याउरे कविता वाचन कार्यक्रम श्रृङ्खला चलाइरहेको छु मैले। र हामी असार 29 गते त झन् यहाँहरूको विशेष आतिथ्यमा यो कार्यक्रम यसै गरी नै सञ्चालन गर्नेछौँ। अलिकति यहाँलाई मैले देखिरहेको छैन, भिडियोमै हजुरलाई देख्न सकिन्छ, अडियोमा आउनुभएको जस्तो छ। हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूले सबैले हजुरलाई देख्नुहुनेछ, भिडियो पनि अन गर्नुहोला। र अलिकति अब हजुर आइसकेपछि अलिकति भानुभक्त आचार्य को आदिकवि भानुभक्त आचार्यको बारेमा थोरै चर्चा पनि गरौँ। यहाँलाई म थोरै उहाँको विषयमा केही भनिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो झ्याउरे जुन अभियन्ता रेणुकाजी, के आवाज आइरहेछ?
हजुर, आवाज आइरहेको छ। हजुरको भिडियो चाहिँ अन भएन, भिडियो चाहिँ अन गर्नुहोला र म म्युटमा बस्छु। हजुर बोल्नुहोला। आज उहाँको विषयमा हामीले बोल्दा र उहाँको चर्चा गर्दा नै एकदमै हामी धेरै अनुग्रहित हुनेछौँ। हजुर, मैले यहाँलाई समय प्रदान गरिसकेँ।
धन्यवाद यो अवसर प्रदान गर्नुभएकोमा। आदिकवि भानुभक्त चाहिँ आचार्य हामी सबैको चाहिँ लागि, सम्पूर्ण चाहिँ नेपालीहरूको चाहिँ लागि अत्यन्त सम्झना चाहिँ योग्य चाहिँ व्यक्ति हो। त्यो विभिन्न जुन कारणहरू जुन छन्, त्यो कारणहरूमध्ये जुन नेपाली जुन साहित्य हो, साहित्यको श्रीवृद्धिको लागि उहाँले गरेको जुन योगदान यो चाहिँ अमूल्य चाहिँ छ। त्यसै गरेर सम्पूर्ण चाहिँ नेपालीहरूलाई भावनात्मक रूपमा चाहिँ एकतामा चाहिँ आबद्ध गर्ने सन्दर्भमा पनि भानुभक्त आचार्यको चाहिँ ठुलो चाहिँ योगदान चाहिँ छ। र अर्को जुन चाहिँ लोक परम्परादेखि चल्दै आएको जुन चाहिँ लयहरू चाहिँ छन्, त्यो लयलाई साहित्यका चाहिँ माध्यमबाट अभिव्यक्त चाहिँ गर्ने सन्दर्भमा पनि भानुभक्त आचार्यको विशेष चाहिँ के भन्छ योगदान छ। र अब त्यो यहाँ आज हामी झ्याउरेकै सन्दर्भमा जुन चाहिँ कुरा चाहिँ गर्दा भानुभक्त आचार्यलाई कसरी जोड्न सकिन्छ भन्ने चाहिँ मूल प्रश्न यसमा चाहिँ आउँछ। र त्यो कसरी चाहिँ भने भानुभक्त आचार्यको जुन कविताहरू भए, महाकाव्यका जुन रूपहरू चाहिँ छन्, त्यो लोकमा जसरी चाहिँ छिटोभन्दा छिटो अत्यन्त छिटो जुन चाहिँ भिज्यो, त्यो भिज्नुको मूल कारण चाहिँ के हो भने चाहिँ लोकलय हो। र भानुभक्त आचार्यले जुन लोकलयलाई जुन एउटा चाहिँ माध्यम चाहिँ बनाएका चाहिँ थिए, जुन चाहिँ त्यो लोकलय भनेको चाहिँ के हो भने जुन रामायणमा जुन आएको शार्दुल विक्रीडित जुन छन्द जुन छ, एक दिन नारद सत्यलोक पुई गया लोको गरुहित भनी जुन चाहिँ छ, त्यो चाहिँ लयको एउटा सम्बन्ध त के छ भने चाहिँ परम्परागत शास्त्रीय सम्बन्ध चाहिँ हो। त्यो पुरा पहिलेदेखि नै चाहिँ वर्णमात्रिक बार्लिक छन्दको जुन शास्त्रीय जुन चाहिँ शार्दुल विक्रीडित छन्दको जुन स्वरूप छ त्यो शास्त्रीय छन्दको स्वरूपमा चाहिँ छ। अर्को कुरा के छ भने चाहिँ त्यो जुन लयलाई नेपालीहरूले आफ्नो चाहिँ मौलिक लयका रूपमा चाहिँ ग्रहण गरिसकेका चाहिँ थिए। त्यो चाहिँ मौलिक लयका रूपमा चाहिँ ग्रहण गर्दा कागकोइली वनमा ढुकुर र जुरेली पंक्षीमा राम्रो मयुर भन्ने जुन चाहिँ यस किसिमका चाहिँ लयहरू हाम्रो चाहिँ लोकले पहिलेदेखि चाहिँ समेटेको चाहिँ थियो। भानुभक्त आचार्यले चाहिँ के गरे भने त्यही लोकमा प्रचलित भइसकेको जुन लय हो त्यो लय जसलाई चाहिँ के भन्छ नेपाली चाहिँ लय भन्ने जुन चिनिन्छ त्यही लयमा अधिकांश त्यही लयमा चाहिँ के भन्छ रामायण लेखे हो। त्यो चाहिँ रामायण त्यही लयकै कारणले चाहिँ के भयो भने नेपालभरि र चाहिँ नेपालीहरू जहाँ जहाँ चाहिँ पुगेका चाहिँ छन् त्यहाँ त्यहाँसम्म चाहिँ के भन्छ त्यो रामायण चाहिँ पुग्यो। त्यो पुग्नुमा चाहिँ मूल कारण चाहिँ के हो भने त्यो नेपाली लोकलय हो। यदि त्यो लोकलयलाई उनले नसमेटेको भए है, नसमातेको चाहिँ भए, अन्य चाहिँ के भन्छ शास्त्रीय छन्दलाई चाहिँ मात्र चाहिँ नसमेटेको चाहिँ भए रामायण त्यति चाहिँ प्रख्यात हुँदैन थियो। उदाहरणका रूपमा यसको चाहिँ पुष्टि चाहिँ कसरी चाहिँ हुन्छ, कति चाहिँ प्रख्यात चाहिँ थियो भन्ने जुन सन्दर्भमा हामीले चाहिँ हेऱ्यौँ भने 2000 के अरे चाहिँ यो 1910 होइन, 1910तिर चाहिँ के भन्छ यो रामायण चाहिँ लेखियो र 1938तिर मोतीराम चाहिँ भट्ट विवाहको लागि काठमाडौँ चाहिँ आउँदा उनले चाहिँ त्यो रामायण चाहिँ तनहुँमा चाहिँ लेखियो। त्यो काठमाडौँको यो सेरोफेरोबाट मोतीराम चाहिँ भट्टले ती चाहिँ लोक रामायणका सन्दर्भहरू चाहिँ के भन्छ फेला पारे। त्यो फेला पारिसकेपछि यो चाहिँ यिनीहरूले अब चाहिँ लोक गायकहरू लोकका चाहिँ के भन्छ जनमानसहरूले कसरी चाहिँ गाइरहेका छन्, यति चाहिँ राम्रो चाहिँ के भन्छ कविताहरू चाहिँ कसरी चाहिँ भनिरहेका छन् भन्ने उनलाई चाहिँ के भन्छ जागरुकता जुन चाहिँ आयो। अनि उनले चाहिँ खोज्न थाले यति चाहिँ मिठो लयका कविताहरू कसले लेख्दो रहेछ, कसरी चाहिँ यी कविहरूले अथवा चाहिँ यो सामान्य चाहिँ व्यक्तिहरूले लोकले गाइरहेको चाहिँ छ भन्ने चाहिँ बुझ्दा उनले चाहिँ पुरै चाहिँ के चाहिँ रामायण चाहिँ फेला पारे। हो। त्यसरी चाहिँ के भयो त भन्दा 1910मा लेखिएको जुन चाहिँ रामायण हो त्यति बेला सञ्चारको चाहिँ माध्यम, पुस्तक प्रकाशनको चाहिँ माध्यम आदि चाहिँ के थियो भने चाहिँ नेपालमा अत्यन्त कम होइन जुन थियो। त्यो प्रकाशन त के भन्छ पछि आएर मोतीराम भट्टले नै चाहिँ के भन्छ त्यसको चाहिँ प्रकाशन चाहिँ गरिदिएका चाहिँ हुन्। भनिसकेपछि त्यो लोकले एक कान दुई कान मैदान हुँदै जो चाहिँ के भन्छ तनहुँमा लेखिएको चाहिँ रामायण हो र अन्य चाहिँ के भन्छ भानुभक्त आचार्यका कविताहरू चाहिँ हुन्, काठमाडौँमा त चाहिँ आइसकेको रहेछ त। त्यस हुनाले चाहिँ कति छिटो चाहिँ प्रसार कसरी चाहिँ त्यो चाहिँ सामान्य जनतासम्म त्यो चाहिँ पुग्यो त। हो, त्यो पुग्नुको मूल कारण चाहिँ के हो भने चाहिँ के भने त्यो लोकको त्यो लयलाई उनले चाहिँ समेटेका चाहिँ थिए, जुन चाहिँ शार्दुल विक्रीडित छन्दको चाहिँ नजिकमा रहेर जुन चाहिँ लयलाई लोकले चाहिँ परम्परादेखि नै चाहिँ समेटिरहेको थियो त्यही लयलाई उनले चाहिँ समेटे र चाहिँ रामायण चाहिँ के भन्छ प्रख्यात चाहिँ भयो। त्यस्तै चाहिँ अर्को जुन सन्दर्भ छ, लोकको सन्दर्भ चाहिँ के छ भने चाहिँ मैले यहाँ व्यक्तिगत सन्दर्भ पनि यहाँ जोड्न चाहेँ। यो चाहिँ यो 2068 सालको मेरो जुन सन्दर्भ चाहिँ हो, त्यो सन्दर्भ चाहिँ के भने म आफै चाहिँ लोक कविताको सङ्कलन गर्दै जाने जुन क्रममा सुदूरपश्चिमको डडेलधुरामा म चाहिँ पुगेको चाहिँ थिएँ। त्यहाँ डडेलधुरादेखि तल्लोपट्टि रहेको जुन एउटा चाहिँ गाउँ, डडेलधुरा चाहिँ बजारदेखि लगभग 1-1.5 घन्टाको समय लाग्ने पारिपट्टिको जुन गाउँ, अहिले त्यो गाउँ मलाई चाहिँ सम्झना चाहिँ छैन। त्यहाँ चाहिँ 84 वर्षकी आमासँग चाहिँ भेट भयो। उहाँसँग चाहिँ मेरो चाहिँ नेपालीमा दोहोरो चाहिँ कुरा चाहिँ हुन सकेन, किनभने चाहिँ उहाँहरू डटेली अथवा चाहिँ डडेलधुराली जुन चाहिँ भनौँ त्यहाँको त्यहीँको चाहिँ स्थानीय भाषाको चाहिँ प्रयोग गर्ने। आमालाई चाहिँ के भन्छ बुहारीहरूले चाहिँ के भन्छ उहाँ यस्तो चाहिँ हो कविताहरू सङ्कलन गर्न चाहिँ आउनुभएको, केही जान्नुहुन्छ आमा भन्दा मैले जान्दिनँ जान्दिनँ भन्नुभयो। अनि चाहिँ विशेष चाहिँ देउडाका कुरा अरू अरू जस्तै चाहिँ मैले चाहिँ यही कागकोइली वनमा ढुकु र जुरेली यस्तो किसिमको ए त्यसो त आउँछ मलाई भन्नुभयो उहाँले। र चाहिँ उहाँले चाहिँ भन्दाखेरि चाहिँ सुन्दरकाण्डका चाहिँ के भन्छ कम्तीमा पनि चाहिँ 15 देखि चाहिँ 20वटा चाहिँ श्लोकहरू उहाँले चाहिँ कण्ठस्थ भन्नुभयो। उहाँलाई चाहिँ नेपाली आउँदैन, तर चाहिँ के भन्छ लोक लय, त्यो लय चाहिँ के भन्छ भानुभक्तको जुन चाहिँ जुन रामायण छ, त्यो रामायणको चाहिँ लय चाहिँ त्यहाँ चाहिँ पुगिसकेको चाहिँ छ। हो, त्यसरी गरी चाहिँ के भन्छ नेपालमा मात्र चाहिँ होइन, दार्जिलिङ चाहिँ भयो, भुटान चाहिँ भयो, मणिपुर चाहिँ भयो, होइन, विभिन्न जुन चाहिँ ठाउँमा जहाँ जहाँ चाहिँ नेपालीहरू चाहिँ पुगेका छन्। अहिले पनि चाहिँ हामीले चाहिँ हेऱ्यौँ भने त्यहाँ चाहिँ के भने जसले चाहिँ हाम्रा चाहिँ बुवा आमाहरू अहिले हामी चाहिँ धेरै चाहिँ पढेका छौँ, लेखेका चाहिँ छौँ, हाम्रा चाहिँ बुवा आमाहरू धेरै जसो चाहिँ पढ्नु हुँदैन थियो, तर पनि त्यहाँ चाहिँ के भन्छ भानुभक्तको चाहिँ रामायण चाहिँ पुग्यो। हो, त्यो चाहिँ भानुभक्तको चाहिँ रामायण पुग्नुको चाहिँ मूल कारण चाहिँ के हो भने चाहिँ लोकलय हो। हो, त्यो लोकलयलाई उनले चाहिँ के पछ्याए, लोकमा चाहिँ परम्परादेखि चल्दै आएको चाहिँ लयलाई चाहिँ के भन्छ पछ्याए। तर त्यो चाहिँ लोकलयमा चाहिँ के थियो भने यताबाट चाहिँ शार्दुल विकृत छन्द एउटा चाहिँ जातीय छन्दका रूपमा चाहिँ लोकमा चाहिँ पुगिसकेको चाहिँ थियो। हो, त्यसरी त्यो चाहिँ लय चाहिँ के भन्छ आयो। त्यसबाट चाहिँ के देखिन्छ भने भानुभक्त आचार्यले नेपाली चाहिँ साहित्यलाई, नेपाली चाहिँ लोकलयलाई चाहिँ कतिको चाहिँ योगदान चाहिँ पुर्याएका रहेछन् त है।
हजुर हजुर सर।
अनि चाहिँ लोकलयले चाहिँ भानुभक्तलाई चाहिँ कति चाहिँ योगदान चाहिँ पुर्याएको रहेछ। एक त दुइटै कुरा भयो, एउटा चाहिँ भानुभक्तलाई चिनाउनको लागि चाहिँ लोकलयले चाहिँ काम गर्यो, र अर्को चाहिँ के भन्छ लोकलयले चाहिँ के भन्छ लाई चिनाउनको लागि चाहिँ भानुभक्तले चाहिँ काम चाहिँ गरे। हो, यो दुइटैको चाहिँ समन्वयमा चाहिँ भयो। ती चाहिँ महाकवि, महान कवि, हाम्रा चाहिँ आदिकवि र चाहिँ विशिष्ट चाहिँ आदिकवि भन्नाले चाहिँ के भन्छ पहिलो कवि भन्नाले चाहिँ विशिष्ट किसिमको चाहिँ के भन्छ कविता लेख्ने, सम्पूर्ण चाहिँ नेपालीको चाहिँ भावनालाई समेटेर कविता लेख्ने महान चाहिँ जुन चाहिँ कवि हुन् भानुभक्त आचार्यको चाहिँ जन्मदिन को चाहिँ हामी चाहिँ क्रममा चाहिँ हामी चाहिँ होइन त्यो अभियानमा यो कार्यक्रम चाहिँ गर्दै चाहिँ छौँ। र यहाँ लोक लयलाई पनि हामीले समेटेर यहाँ चाहिँ कुरा गऱ्यौँ। थोरै मात्रै यहाँ चाहिँ कुरा राखेँ, फेरि चाहिँ पऱ्यो भने कुरा राखौँला। हस् त, धन्यवाद।
हजुर, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। एउटा प्रश्न मैले जोडिरहेको छु, जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटा र आदिकवि भानुभक्त आचार्य हाम्रा नेपाली साहित्यका धरोहर हुनुहुन्छ। जस्तो यहाँले अहिले भर्खरै भन्नुभयो रामायण पनि हाम्रो मौलिक लोकलय नजिक भएर होइन, अब चाहिँ शार्दुल विकृत जुन शास्त्रीय छन्द भए पनि लोकको लयलाई चाहिँ एउटा अब सफल भनौँ न, लोकको लयकै हिसाबमा चाहिँ आउन सकेको छ भनेपछि अब रामायण पनि लगभग लगभग अब लोकलयकै आधारशिलाबाट उहाँले तयार गर्नुभएको भन्ने पुष्टि गर्न खोज्नु भएको छ र लोकलय नै पहिलो आधार हो।
एकदम एकदम लोकलयको आधारशिला छ।
रामायणलाई हामीले शास्त्रीय छन्दको भित्रको शार्दुल विकृति छन्द अथवा अरू छन्द प्रयोग गरिएको भए तापनि लोकले स्वीकारेको लोकलय भित्रको हाम्रो चाहिँ प्रमुख एउटा आधारशिला हो भन्न खोज्नु भएको छ।
हो, एकदम एकदम। यो चाहिँ कुरा चाहिँ के छ भने चाहिँ त्यो लयलाई हाम्रो चाहिँ के भन्छ नेपाली समाजले धेरै पहिलेदेखि नै चाहिँ के भन्छ समेटेको थियो। उदाहरणको लागि चाहिँ के हुन्छ भने विवाहमा श्लोक भन्ने जुन परम्परा निकै अघिदेखिको चाहिँ हो।
हजुर,
र भानुभक्त आचार्यले चाहिँ के भन्छ ती चाहिँ विवाहमा भनिने श्लोकहरू चाहिँ सुन्ने चाहिँ अवसर चाहिँ पाए र चाहिँ यो चाहिँ तनहुँ भयो, लमजुङ भयो, अहिले पनि चाहिँ गोर्खा चाहिँ भयो, यो लोक कविता लोक श्लोक भन्ने चाहिँ के भन्छ त्यो क्षेत्रमा व्यापक चाहिँ के भन्छ परम्परा चाहिँ छ।
त्यो त
र त्यो चाहिँ विवाहमा त्यो लोक परम्परामा त्यस किसिमका चाहिँ कविता चाहिँ भन्ने प्रचलन त्यो क्षेत्रमा चाहिँ भएको हुनाले त्यो सुन्ने अवसर अवश्यमेव चाहिँ भानुभक्तले चाहिँ पाए। र त्यो कारणले चाहिँ के भन्छ उनलाई त्यो लय चाहिँ ले समेट्यो, समात्यो र त्यही लयकै चाहिँ आधारमा उनले चाहिँ के भन्छ त्यो रामायण चाहिँ लेखे। यद्यपि चाहिँ के छ भने चाहिँ त्यो समातिसकेपछि उनले चाहिँ शास्त्रीय आधार चाहिँ लिए, शास्त्रीय आधार चाहिँ नलिएका उनले चाहिँ पढ्ने अवसर जुन चाहिँ पाइसकेपछि जुन शार्दुलविकी छन्द भन्ने के हो र अन्य जुन छन्दहरू पनि चाहिँ लोकमा चाहिँ आइसकेका छन्दहरूलाई पनि चाहिँ बुझ्ने अवसर चाहिँ पाए। र त्यसलाई चाहिँ लोकले त आफ्नो चाहिँ लयलाईकै आधारमा त्यो शब्द गणना भन्दा पनि चाहिँ लयलाई चाहिँ गराएर होइन, त्यो कमबेसी चाहिँ गराएर शब्दलाई चाहिँ कमबेसी गराएर त्यो लयमा चाहिँ उनीहरूले चाहिँ कविता चाहिँ भन्थे। त्यही किसिमले चाहिँ भानुभक्तले पनि के गरेका चाहिँ छन् भने कतिपय वर्णलाई खुट्टा काटेर चाहिँ हुन्छ अथवा चाहिँ कतिपयलाई चाहिँ के भन्छ द्रुत किसिमले चाहिँ उच्चारण चाहिँ गरेर हुन्छ। त्यसरी चाहिँ उनले चाहिँ लय चाहिँ मिलाएका चाहिँ छन्। लोककविले चाहिँ पूर्ण चाहिँ लय नमिलाएको भने उनले चाहिँ मिलाएका छन्, तर तिनलाई चाहिँ के भन्छ प्रेरणा चाहिँ के भन्छ लोकबाटै चाहिँ भएको चाहिँ
लोकलयबाट नै लयलाई समातेर सुरुवात गरियो, पछि चाहिँ शास्त्रीय छन्दभित्र ल्याएर त्यसलाई चाहिँ एउटा गरियो।
ल्याएर प्रस्तुत गर्यो हो, त्यो चाहिँ हो। त्यसै हुनाले चाहिँ के भन्छ रामायण चाहिँ यति चाहिँ प्रख्यात चाहिँ भयो। र पछि गएर चाहिँ के भन्छ हामीले चाहिँ यो झ्याउरे लयको पनि चाहिँ कुरा चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ, जुन चाहिँ लक्ष्मीप्रसाद देवकोटाको मुना मदनबाटै चाहिँ के भन्छ उनलाई चाहिँ मुना मदनका माध्यमबाट चाहिँ लक्ष्मीप्रसाद देवकोटा चिनिए, त्यो पनि चाहिँ लोकलयकै कारणले छिटो सजिलो चाहिँ भयो।
हजुर,
लोकले चाहिँ त्यो लय चाहिँ पहिलेदेखि चाहिँ के भन्छ चाहिँ प्रयोग गर्थ्यो र त्यही चाहिँ लोकलयलाई समातेर चाहिँ के भन्छ उनले चाहिँ मुना मदन चाहिँ लेखे र त्यो हुनाले चाहिँ लोकले चाहिँ के भन्छ सहजै त्यसलाई चाहिँ के भन्छ आफ्नो चाहिँ मान्यो हो। यस्ता अन्य चाहिँ हरेक चाहिँ कविहरूका सन्दर्भमा यसको चाहिँ उदाहरण चाहिँ प्रशस्त देख्न सकिन्छ।
असाध्यै सुन्दर अभिव्यक्ति, धेरै खुसी भएँ म। धेरै हाम्रा दर्शक श्रोताहरूले कमेन्ट गर्नुभएको छ र हजुरलाई चाहिँ देख्न सकिएन भिडियोमा भन्ने यहाँ गुनासो पनि आएको छ। हजुरको सम्भव भए हामीलाई भिडियोमा हजुरलाई चिनाउन पाए सजिलो हुने थियो र म यहाँबाट नै सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, उहाँ प्राध्यापक डाक्टर ध्रुव भट्टराई हुनुहुन्छ। लोक साहित्यमा PhD गर्नुभएको र लोक साहित्य, लोकवार्ता र लोक कविताको बारेमा ठुलो अध्ययन अनुसन्धान गर्नुभएको व्यक्तित्व हामीले प्राप्त गरेका छौँ र यहाँहरूलाई नेपाली प्रतिनिधि झ्याउरे कविता जुन हामीले प्रकाशन गरेका छौँ त्यसमा चाहिँ नेपाली साहित्यमा लोक परम्परा कस्तो छ, हाम्रो झ्याउरेको अवस्था कस्तो छ भनेर महत्त्वपूर्ण ऐतिहासिक आलेख चाहिँ उहाँले नै हामीलाई दिनुभएको छ भने प्रज्ञा प्रतिष्ठानबाट झ्याउरे कविता विमर्शमा पनि उहाँको महत्त्वपूर्ण चाहिँ त्यो लोक साहित्यभित्र झ्याउरेको अवस्थाको बारेमा उहाँले प्रस्तुत पार्नुभएको थियो, प्रस्तुत आफ्ना धारणाहरू प्रस्तुत गर्नुभएको थियो र उहाँप्रति हामी धेरै आभारी छौँ, किनभने आज हामीले झ्याउरे कविता लेखन जुन एउटा अभियान चलाइरहेका छौँ, यस्तै यस्तै व्यक्तित्वको साथ सहयोगले नै आज हामी यहाँसम्म आएका छौँ। र आज यति सुन्दर कुरा भयो, मैले पनि अनुमान थोरै थोरै मात्र लगाएको थिएँ सर, तर वास्तवमा लोकलयबाटै सुरुवात भएको रामायण हो भन्ने कुराको आज पुष्टिकरणले यति अन्यलतातिर धकेलिरहेको एउटा शास्त्रीय छन्द र लोक छन्द परम्पराको यो एउटा खास भन्यो भने त युद्धै चलिरहेको छ नि त। अब मौलिक लोकलय झ्याउरे भनेर हामी अगाडि बढिरहेछौँ अनि शास्त्रीय छन्द अन्तर्गतको चाहिँ अरू विधाहरूले चाहिँ फेरि यसलाई नमानिरहेको अवस्थामा चाहिँ यति बेला ठ्याक्कै दुईटा पुलहरू जोडिनु अनि अर्को एउटा बडो संयोग चाहिँ भयो, फेरि उहाँकै जन्म जयन्तीको दिन चाहिँ मैले यो अभियान सुरुवात गर्नु एउटा कस्तो सान्दर्भिकता मिलेछ। यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। थप केही भन्नु छ भने यहाँको हामी अझै सुन्न चाहन्छौँ।
ठिकै छ। अब यो सन्दर्भ अनुसार चाहिँ गरौँला। के छ अरू केही छ भने यो यसको बारेमा भन्दा पनि हुन्छ।
हजुर, हुन्छ। यहाँलाई धेरै धेरै आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। आज पहिलो व्यक्तित्व नै हामीले यहाँलाई प्राप्त गरेका छौँ र आगामी दिनमा पनि यहाँको साथ सहयोग हामी सधैँ अपेक्षा राख्नेछौँ, किनभने धेरैजनाले झ्याउरे भनेको के हो, यो कसरी लेखियो, कुन परम्पराबाट आएका भन्ने कुरा चाहिँ प्राप्त गर्नुभएको छैन। झ्याउरे लेख्न थाल्नु भएको छ, निकै अभ्यास भएको छ 3 वर्षको यात्रामा, तर हजुर जस्तो व्यक्तित्वहरूको प्रशिक्षणात्मक यो होइन एउटा प्रवचनले पनि धेरै हौसला चाहिँ हामीले प्राप्त गरेका छौँ। आजको बसाइबाट यहाँलाई हार्दिक हार्दिक आभार सहित कृतज्ञता व्यक्त गर्दै जय झ्याउरे साहित्य, झ्याउरे नमन, शुभरात्रि।
जय
हजुर,
शुभरात्रि। अब यो कुरा चाहिँ अब झ्याउरेको जुन चाहिँ प्रचलनको जुन चाहिँ कुरा चाहिँ आयो, त्यसको बारेमा के एक दुई केही दुई चार शब्द राखौँ।
हुन्छ हुन्छ सर, हुन्छ एकदम। यो त एकदमै सान्दर्भिक विषय छ, हामी सधैँ सिर्जना नै सुनिरहेका थियौँ, केही छैन।
अब यो
हजुर
चाहिँ झ्याउरे यो चाहिँ लय हो, लोकलय हो। अब यो लोकलयको परम्परा कहिलेदेखि सुरु भयो भन्ने सन्दर्भमा त के छ भने यो मान्छेको जबदेखि आफ्ना जुन भावनाहरू अभिव्यक्त गर्ने जुन चाहिँ क्रम सुरु चाहिँ भयो, त्यो समयदेखि नै चाहिँ के भन्छ यसै गीत सङ्गीतका कुराहरू, लयका कुराहरू आए। यद्यपि चाहिँ भाषाले लिपिको रूपमा चाहिँ पछि चाहिँ प्राप्त चाहिँ गरे पनि, पछि चाहिँ लेखिन थालेको चाहिँ भए पनि मनका चाहिँ भावलाई लयात्मक रूपमा अभिव्यक्त गर्ने जुन चाहिँ कामको चाहिँ सुरुवात प्रारम्भिक अवस्थादेखि नै लिपि आउनुभन्दा अगाडिदेखि नै उसले चाहिँ भावना अभिव्यक्त गर्न थालेदेखि नै भएको कुरामा प्राय सबै जसो चाहिँ विद्वानहरू यसमा चाहिँ सहमत चाहिँ हुनुहुन्छ। त्यस हुनाले कहिलेदेखि सुरुवात चाहिँ भयो भन्ने कुरा चाहिँ यो ठ्याक्कै चाहिँ भन्न सकिने चाहिँ अवस्था चाहिँ होइन। प्रारम्भदेखि नै यो चाहिँ लोक लयको जुन हो त्यो प्रारम्भ चाहिँ भएको चाहिँ हो। तर त्यसलाई चाहिँ लिपिबद्ध
जस्तो यहाँले भन्न खोजिरहनु भएको चाहिँ मानव सभ्यताको उदय सँगै यो चाहिँ प्रारम्भ भयो भन्ने कुरालाई चाहिँ यहाँ पुष्टि गर्न हजुर भन्नु।
प्रारम्भ भयो, तर यसको चाहिँ लिपिबद्ध चाहिँ कहिलेदेखि चाहिँ भयो होला भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ लयको जुन सन्दर्भमा हामीले चाहिँ हेर्दा अब के छ भने चाहिँ संसारमै अहिले सबैले मानेको कुरा चाहिँ के छ भने चाहिँ पुराना चाहिँ ग्रन्थहरू चाहिँ मध्ये त्यहाँका आएका जुन सन्दर्भहरू छन् ती सबै सन्दर्भहरूलाई चाहिँ हेर्दा कि अब वेदलाई नै सबैले पूर्व र पश्चिमले पनि स्वीकार गरेको कुरा चाहिँ हो। सबैभन्दा चाहिँ प्राचीन ग्रन्थ चाहिँ वेद हो भन्ने कुरा चाहिँ छ। त्यो वेदमा पनि चाहिँ सबैभन्दा चाहिँ पुरानो चाहिँ ग्रन्थ ऋग्वेदलाई चाहिँ मानिन्छ। त्यो ऋग्वेद चाहिँ के छ भने चाहिँ लयात्मक छ। त्यो चाहिँ लयमा हुन त त्यहाँ चाहिँ के भन्छ वैदिक छन्द लयको कुरा त्यहाँ चाहिँ आउँछ नै, तर त्यहाँ चाहिँ लयको जुन चाहिँ प्रयोग चाहिँ ऋग्वेदमा चाहिँ छ। त्यसबाट के कुराको चाहिँ पुष्टि चाहिँ हुन्छ भने संसारमा जति पनि चाहिँ के भने चाहिँ साहित्यिक रचनाहरू चाहिँ छन् त्यसको चाहिँ सबैभन्दा चाहिँ पुरानो मानिने ऋग्वेद हो। ऋग्वेदमै चाहिँ नै लयात्मक देखेको हुनाले यो लयको जुन सुरुवात चाहिँ एकदम चाहिँ मानवको सभ्यतादेखि नै चाहिँ रहेछ भन्ने कुरा चाहिँ पुष्टि चाहिँ हुन्छ। किनभने चाहिँ ऋग्वेदमा आएको जुन चाहिँ लय चाहिँ छ त्यो पनि स्वतः चाहिँ कोही चाहिँ निर्मित चाहिँ होइन, परम्परादेखि मान्छेले त्यो लयमा एउटा चाहिँ लयमा आफ्ना चाहिँ कुराहरू चाहिँ राख्थे। त्यही उनीहरूले राखेकै कुराका चाहिँ आधारमा कविले अथवा चाहिँ व्यास भनौँ, ब्रह्मा भनौँ अथवा चाहिँ जेसुकै जसलाई चाहिँ हामी चाहिँ नाम दियौँ, जसलाई नाम दिए पनि अब उसले चाहिँ लयमा त चाहिँ के भन्छ चाहिँ वेदका कुराहरू त चाहिँ उसले चाहिँ अभिव्यक्त गर्यो होइन, वेदमा आफ्ना चाहिँ देखिएका मन्त्र चाहिँ हेऱ्यो, अब त्यो लयमा हेऱ्यो भनिसकेपछि यो लयको जुन चाहिँ परम्परा निकै चाहिँ प्राचीन चाहिँ रहेको चाहिँ देखिन्छ। अब त्यही सन्दर्भमा चाहिँ यो चाहिँ जुन झ्याउरेको जुन चाहिँ प्रयोग कहिलेदेखि चाहिँ भयो भन्दा चाहिँ विभिन्न किसिमका चाहिँ लयहरू चाहिँ लोकमा चाहिँ थिए। त्यसमध्येमा जुन चाहिँ झ्याउरे लयकै चाहिँ कुरा गरौँ, झ्याउरे लयको कुरा गर्दाखेरि चाहिँ प्राय सबैले चाहिँ मानेको चाहिँ के हो भने विशेष गरेर चाहिँ के भने चाहिँ यो जुन नेपालको जुन चाहिँ युद्ध हो होइन, नेपाल एकीकरणको जुन क्रममा त्यहाँ जब चाहिँ नेपालीहरू योद्धा बनेर कुमाउँ गढवालतिर चाहिँ गएका चाहिँ थिए, त्यहाँ एक किसिमको चाहिँ लय त्यहाँ चाहिँ चलनमा चाहिँ थियो। र त्यो लय त यता चाहिँ नेपालमा पनि चाहिँ थियो र चाहिँ लय चाहिँ त्यहाँ पनि चाहिँ थियो। यहाँको चाहिँ लयभन्दा त्यहाँ केही भिन्न किसिमको चाहिँ लय रहेको जुन हाम्रा चाहिँ के भन्छ चाहिँ जुन गोरिया सिरस होइन, मनवीर खत्री आदिले चाहिँ के भन्छ त्यो महसुस गरे। यहाँ हामीले चाहिँ नेपालमा रहेका चाहिँ लयभन्दा केही चाहिँ भिन्न लय त्यहाँ चाहिँ प्रयोगमा रहेको उनीहरूले चाहिँ महसुस गरे। र त्यो नेपाल एकीकरणका उनीहरू चाहिँ योद्धा मध्येका चाहिँ व्यक्तिहरू चाहिँ थिए। र उनीहरूले चाहिँ के भन्छ आइसकेपछि अब उनीहरू चाहिँ बागलुङका चाहिँ रहेको भन्ने कुरा चाहिँ त्यो चाहिँ आउँछ। र उनीहरू चाहिँ बागलुङमा आइसकेपछि त्यही लयमा है जुन उनीहरूले चाहिँ के भन्छ कुमाउँ र चाहिँ गढवालमा जुन चाहिँ लय उनीहरूले चाहिँ नयाँ चाहिँ लागेको थियो, आफ्नो चाहिँ नेपालमा प्रचलनमा रहेको लयभन्दा भिन्न किसिमको चाहिँ लय उनीहरूले त्यहाँ महसुस गरेका चाहिँ थिए। त्यही लयमा आएर यहाँ चाहिँ होइन गोरिया सिरस र चाहिँ मनवीर खत्रीले पनि चाहिँ के भने चाहिँ त्यही लयमा चाहिँ गीतहरू होइन चाहिँ गाउन चाहिँ थाले। र त्यसैबाट चाहिँ के भन्छ अब जुन आयो त्यो लयलाई उनीहरूले चाहिँ के भन्छ झ्याउरे होइन चाहिँ लय भनेर चाहिँ के भन्छ नामाकरण चाहिँ गरे। त्यो समयदेखि नै चाहिँ के भन्छ नेपालमा त्यो झ्याउरे चाहिँ लय चाहिँ प्रचलनमा रहेको चाहिँ हो भन्ने चाहिँ मानिन्छ। र त्यो चाहिँ लयलाई चाहिँ अरूले पनि चाहिँ धेरै जसोले चाहिँ मन पराउन थालेको चाहिँ हुनाले त्यो चाहिँ फैलिँदै चाहिँ गयो। र आज पनि चाहिँ हामीले चाहिँ हेऱ्यौँ भने यो झ्याउरे लयको चाहिँ प्रयोग त सुदूरपश्चिमदेखि मेचीसम्म र चाहिँ मेचीभन्दा बाहिर जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ चाहिँ छ। र त्योभन्दा पनि चाहिँ बढी चाहिँ हामीले चाहिँ हेऱ्यौँ भने पनि अहिले चाहिँ गण्डकी चाहिँ प्रदेश हैन। यो चाहिँ लोक लयको जुन झ्याउरे लयको चाहिँ दृष्टिकोणले अरूतिर चाहिँ छैन भन्ने चाहिँ कुरा चाहिँ होइन, सबैतिर चाहिँ छ, यो एकदम चाहिँ फैलिएको चाहिँ छ। त्यसमध्येमा पनि चाहिँ के भन्छ गण्डकी जुन चाहिँ प्रदेश अहिले पनि चाहिँ के छ भने चाहिँ झ्याउरे लयको लागि चाहिँ के भने अत्यन्त चाहिँ प्रसिद्ध चाहिँ स्थल चाहिँ हो र त्यो अहिले पनि चाहिँ चलन छ, लोकमा चाहिँ पहिलेदेखि चल्यो र त्यही चाहिँ लयलाई आधार बनाएर त्यसबाट चाहिँ लयबाट प्रभावित भएर हाम्रा चाहिँ कविहरू जस्तै चाहिँ के भन्छ अहिले त चाहिँ के भन्छ अरू कविहरू पनि चाहिँ छन्। शुभानन्द दासले जुन चाहिँ के भन्छ कविता जुन चाहिँ लेखेका चाहिँ छन् हो, त्यो चाहिँ शुभानन्द दासदेखि नै त्यो झ्याउरे लय चाहिँ एउटा चाहिँ लिखित रूपमा पनि आउन थाल्यो। त्यसो हुँदाखेरि चाहिँ शुभानन्द दासदेखि सुरु भएको चाहिँ के भन्छ परम्परा अब यो चाहिँ रामायणमा भानुभक्तदेखि चाहिँ लिएर यतापट्टि चाहिँ के भन्छ हाम्रो लक्ष्मीप्रसाद देवकोटा लगायत होइन मबी विशाल लगायत सबैमा यो चाहिँ लय चाहिँ के भन्छ आइरहेको चाहिँ छ, अत्यन्त चाहिँ के भन्छ प्रख्यात रूपमा लगेको चाहिँ छ। अहिले चाहिँ के भन्छ यसैलाई यही लयलाई लिएर जुन चाहिँ रेणुकाजीले जुन अगाडि चाहिँ बढाउनु भएको चाहिँ छ त्यो यो हाम्रो चाहिँ पुरानो चाहिँ लय हो। त्यो लय जुन चाहिँ झ्याउरे चाहिँ लय हो, यसलाई चाहिँ कतिपयले चाहिँ झाम्रे लय पनि चाहिँ भन्छन्। त्यो झाम्रे चाहिँ लय नेपालको लोक लय हो र यसले चाहिँ साहित्यका सन्दर्भमा पनि चाहिँ के भन्छ निकै ठुलो चाहिँ भूमिका चाहिँ खेलेको चाहिँ छ। र यही चाहिँ भने यो कुरा चाहिँ पछि चाहिँ गरौँला।
हजुर, एकदमै सुन्दर अभिव्यक्ति। हामी धेरै अनुग्रहित भयौँ र धेरैले सोधिरहनु भएको थियो झ्याउरे चाहिँ के हो, कहाँबाट आयो, कस्तो आयो भनेर यो विषयमा निकै जिज्ञासा थिए। मैले थोरै थोरै मात्र प्रयास गर्ने कोसिस गरेको थिएँ। आज हजुरले धेरै कुरा स्पष्ट गरिदिनु भयो। बेला बेलामा हामीहरूलाई यसरी साथ दिइरहनुहोला भन्ने अपेक्षा, आशा र प्रकट गर्दै यहाँको व्यस्ततालाई पनि म मध्यनजर राख्दै यहाँलाई बिदा गर्दछु र नेपथ्यमा रहेर हामीलाई साथ चाहिँ दिइरहनुहोला र यहाँले दिइरहनु भएको छ मार्गदर्शन पनि, यसप्रति पनि पुनः हार्दिक आभार व्यक्त गर्दै जय झ्याउरे साहित्य हजुर, झ्याउरे नमन, शुभरात्रि।
हस्, धन्यवाद। हस् हस् हस्, सम्पूर्णमा चाहिँ नमस्कार।
हजुर, त्यतैबाट काट्नुहोला, हजुरले काटेपछि त्यहाँ आउँछ। हजुर, उहाँ मैले अघि नै परिचय गराइसकेँ, प्राध्यापक डाक्टर ध्रुव भट्टराई हुनुहुन्छ। आज बडो खुसीको दिन हो। आज कस्तो मजाले हामीले आदिकवि भानुभक्त आचार्यलाई झ्याउरेमा चाहिँ एउटा ल्याउँदै थियौँ। ठ्याक्क उहाँले यो कुरालाई मनन गरेर चाहिँ वास्तवमा सुरुवात चाहिँ लोकलयबाट भएको होइन, सिलोकबाट भएको हो, लोकलयबाट नै रामायणको सुरुवात भएको भनेर ठ्याक्कै झ्याउरे र रामायण आदिकवि भानुभक्त आचार्यलाई जोडिदिनु भयो। वास्तवमा हामीले जे गरेका रहेछौँ, नजानेर पनि ठिक गरेका रहेछौँ भन्ने कुराको आज एकदमै पुष्टिकरण हुनु हाम्रो लागि पनि गौरवको कुरा हो। उहाँप्रति एकदमै हार्दिक हार्दिक आभार सहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। यति बेला म अधिकारी विमला दिदीलाई हार्दिक स्वागत, झ्याउरे नमन भन्छु र म उहाँलाई एकैछिन राखेर यो कार्यक्रमको उठानमा आज बडो संयोग हो। सुरुमै हामीले भानुभक्त आचार्यका बारेमा जानकारी गर्न पायौँ, लोकलयसँग सम्बन्धित धेरै ज्ञान पनि हासिल गर्न सक्यौँ। अब कालिका त्रिपाठी म्यामले मलाई थोरै सिर्जना पठाउनु भएको छ। म दिदीलाई साथमा राखेर त्यो वाचन गरेर कार्यक्रमलाई उठाउँछु म। त्यसपछि म यहाँलाई समय दिन्छु। म्युटमा बस्न पनि अनुरोध गरिरहेको छु र सेयर गर्नको लागि म सम्पूर्ण मित्रहरूलाई पनि आह्वान गरिरहेको छु। जति सक्दो हामीले आजको भानु जयन्ती विशेष झ्याउरेलाई भव्य बनाऊ पनि भन्न चाहन्छु। यति बेला कालिका त्रिपाठी म्याम जोड्न सक्नु भएको छैन, त्यसकारण म उहाँको सिर्जना यहीँबाट वाचन गर्छु भानुभक्त शीर्षकमा। तनहुँ जिल्ला चुधीको रम्घा गाउँमा जन्मियो, धर्मावती र धनञ्जयको काखमा हुर्कियो। हजुरबाले गाएका श्लोक कण्ठस्थ पार्थे रे, केटकेटीमै सुन्नेहरूलाई आकर्षित गर्थे रे। अक्षर लेख्ने अक्षर पढ्ने पाठशाला थिएन, हजुर बुबाबाट नै सिक्यौ, राज्यले दिएन। संस्कृतबाट रामायण सार्यौ नेपाली भाषामा, संस्कृतबाट रामायण सार्यौ नेपाली भाषामा, अरुणी कृति लेखेर छाड्यौ छापिने आशामा। मार्मिक रूपमा कथाको वर्णन राम र सीताको गरेर दियौ रामायण हाम्रो मनले चिताको। भक्तमालामा कविता रहेछन् ईश्वर भक्तिका, बदो शिक्षामा छरेर ज्ञान नारीका शक्तिका। प्रश्नोत्तर माला रचना गर्यौ प्रश्नोत्तर शैलीमा, प्रभाव राम्रो समाजमा ज्ञानको ठेलीमा। काशीलाई भेट्यौ मन पेट खोल्यौ भिन्नता थिएन, उसैले दियो प्रेरणा तिमलाई अरूले दिएनन्। दामको भन्दा नामको कुरा खोज्दछ संसार, साहित्य सेवा गर्नलाई बढ्यौ घाँसी अनुसार। लेखेर कृति अनेकौं थरी सपार्यौ साहित्य, मलिलो पार्यौ यसैको फाँट लाग्दछ चम्म। छपाइदिने मोतीराम भट्ट सङ्कलन गरेर, अम्बर नाम आदि कविमा अमृत भरेर। हे आदि कवि हे भानुभक्त प्रणाम गर्दछु, हे आदि कवि हे भानुभक्त प्रणाम गर्दछु। कविता लेख्ने प्रेरणा देऊ शरण पर्दछु, कविता लेख्ने प्रेरणा देऊ शरणमा पर्दछु। कालिका त्रिपाठी म्यामप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले आज मलाई लेखेर पठाउनु भएको थियो। हजुर, कस्तो वाचन भयो म्याम? यहाँको वाचनबाटै मैले उठान गरेँ। आज सन्दर्भ साह्रै राम्रो भएको छ, मैले सोचेको भन्दा कार्यक्रम राम्रो भएको छ, किनभने आज गुरुलाई सुरुमै प्राप्त गऱ्यौँ हामीले। उहाँबाट हाम्रो लोकलय र रामायणका कुराहरूसँग कस्तो राम्रो जोडिएछ थाहा नहुँदा नहुँदै असार 29 गते उहाँलाई साक्षी राखेर गरेको अभियान सार्थक बन्दै रहेछ। आज गुरुको एउटा यति गुरु वचनले पनि यति हौसला बढेको छ, पक्कै यहाँहरू पनि खुसी हुनुभयो होला। हजुर, कालिका म्यामप्रति हार्दिक आभार व्यक्त गर्दछु। सकेसम्म यहाँ जोडिने कोसिस चाहिँ गर्नुभएको छ। सेयर गर्नुहोला, बाहिर बसेर जोडिन नसक्नु भए पनि कमेन्ट बेसरी गर्नुहोला। यो कार्यक्रमलाई विशेष हामीले बनाइरहेका छौँ। आज आदीकवि भानुभक्त आचार्यको 213औं जन्म जयन्ती मा यहाँलाई भव्य स्वागत गर्न चाहन्छु। यति बेला हामीसँग अधिकारी विमला दिदी हुनुहुन्छ, एकैछिन फेरि उहाँलाई म राख्छु, अर्को व्यक्तित्व जोड्छु, तर जोडिने व्यक्ति चाहिँ म्युटमा बस्न म यहीँबाट अनुरोध गर्दछु। कम्तीमा हाम्रो अहिले आवाजले साथ दिएको छ, इको आएको छैन, यो चाहिँ खुसीको कुरा हो। नोरा सरले पनि सिर्जना अस्ति नै लेखेर पठाउनु भएको थियो। यदि उहाँ जोडिनु भएन भने उहाँको चाहिँ सिर्जना वाचनको लाइनमा राखेको छु आज मैले। मलाई लाग्छ उहाँ जोडिनुहुन्छ, कालिका म्याम चाहिँ जोडिन सक्नु भएन। अब ठिकै छ, मैले सिर्जना वाचन गरेँ, भोलि उहाँले कार्यक्रम चलाउनुहुन्छ, त्यसकारण पनि ठिक छ। नोलराज सरलाई म जोड्छु, त्यसपछि अनि म समय प्रदान गर्छु अधिकारी विमला दिज्यूलाई। मैले जोड्ने कोसिस गरिरहेको छु, लामो हेडिङ भनिरहेको छ। आज पनि मलाई लाग्छ रमाइलो हुनेछ। भानुभक्त आचार्यलाई सम्झेर उहाँको आशीर्वाद हामीलाई पक्कै मिल्नेछ। उहाँको जन्म जयन्ती मनाइरहेका छौँ, नेपाली भाषा साहित्यलाई उर्वर बनाइरहेका छौँ। विश्वमाझ पुर्याउने हाम्रो अभियानमा उहाँको रामायणले पनि ठुलै भूमिका खेलेको छ भन्ने कुराको पुष्टिकरणले झन् खुसी लागेको छ। अब हामी मध्येबाट कोहीले ठ्याक्कै लोकलयमै भनौँ झ्याउरेमै रामायणलाई फेरि हामीले लेख्न सक्यौँ भने झन् त्यो कति प्रिय हुनेछ। यो कुरा मैले यहाँभन्दा अगाडि पनि कुरा राखेको थिएँ, अब यसमा पनि विचार गर्नु। नोला सरलाई जोड्न सकिएन। ठिक छ, अब भने म अधिकारी विमला दिज्यूलाई समय प्रदान गर्दछु।
हुन्छ, धन्यवाद। जय झ्याउरे साहित्य, झ्याउरे नमन टक्र्याउँदै सर्वप्रथम त आदरणीय हाम्रा परम आदरणीय भन्छु म ध्रुव गुरुप्रति हार्दिक नमन टक्र्याउँछु, सादर नमन टक्र्याउँछु। मानव सभ्यताको सुरुदेखि नै झ्याउरे भाका चाहिँ आएको हो र यसलाई चाहिँ ऋग्वेदबाट चाहिँ लय हालिएको हो र पछि नेपाल एकीकरण पछाडि चाहिँ झ्याउरे छन्दमा चाहिँ सिर्जनाहरू आएका हुन् भन्ने कुरा हामीलाई जानकारी प्राप्त भयो। उहाँप्रति हृदयदेखि नै नमन टक्र्याउँदै उहाँले हामीलाई उहाँको जुन जन्मदिनकै दिन चाहिँ यो झ्याउरे अभियान चाहिँ भएको भन्ने कुरा पनि रेणुका भट्टराई मञ्जरीबाट प्राप्त भयो र हृदयदेखि नै उहाँलाई आभार र नमन टक्र्याउँदै उहाँबाट पाएका ज्ञान र सुझावहरूलाई सिरोपर गर्दै साहित्य सिर्जनामा लाग्ने प्रण गर्दछौँ गुरु, आदरणीय गुरु भन्दै म आफ्ना सिर्जनाहरू अगाडि बढाउँछु। मेरो कविताको शीर्षक छ भानुलाई झ्याउरे छन्दमा है, मैले सुनाउने अनुमति मागे। हे भानु तिम्रो गाँसीको कुवा पुरियो माटोले, पिएर पानी तिर्सना मेट्ने छोडेर बाटोले, पुरिन्छ कुवा प्यासले खोज्छ पानीको अभाव, पाएर कुवा खाएर पानी जमेको प्रभाव, माटोको लेदो खोइ सफा हुन्छ हराए जरुवा, अलकापुरी नगरीभित्र मासिए बिरुवा, अलकापुरी नगरीभित्र मासिए बिरुवा, 36 जात चार वर्णमा फुलेका फुलले उम्रिए बोट तितेपातीका यी हाम्रा भुलले, तिम्रो त्यो ठुलो अलकापुरी भाषाको नगरी, मिसियो खोल्सा खरे सबै सर्वस्व उतारी, र्यापर नाच्ने ट्यापर सबै सकियो र हरायो छैन सभ्यता कला सकाए मासेर, गजाधर सोती कछाड छोडी टल्किए सुटमा, गजाधर सोती कछाड छोडी टल्किए सुटमा, खराउ छोडे पालिस दल्ने पल्किए बुटमा, खराउ छोडे पालिस दल्ने पल्किए बुटमा, निशानी छैन गाँसीको कुवा छोपेछ धारले, निशानी छैन गाँसीको कुवा छोपेछ धारले, विरूप भयो नेपाली भाषा चेपारे पाराले, विरूप भयो नेपाली भाषा चेपारे पाराले। त्यो बिर्के टोपी मुसाले काटो ह्याट र क्यापले, हरायो सबै नेपाली शिर खोइलाका टोपीले। ढिकी र जाँतो ओखली मुस्ली कुनामै थन्किए, विकासे नारा घन्किन्छ सारा फुस्का घर भत्किए, विकासे नारा घन्किन्छ सारा फुस्का घर भत्किए। तनाउ चुँदी रम्घाको पाखो सम्झेर झलझली, कहाँ छौ भानु सम्झेर मन पसिना खलखली। यहाँको कथा यस्तै छ व्यथा, के भनौँ कसरी, यहाँको कथा यस्तै छ व्यथा, के भनौँ कसरी। आऊ न भानु ओर्लेर तल हँसाउ बेसरी, आऊ न भानु ओर्लेर तल हँसाउ बेसरी, हँसाउ बेसरी। झ्याउरे नमन हजुर।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँको सिर्जनाभित्र धेरै कुराहरू आएका छन्, हाम्रो समाज, परिस्थिति अनि विगतका कुराहरू बिर्सिएको कुरा, धेरै कुराहरूका व्यङ्ग्यात्मक प्रक्षेपण छन् यसभित्र। निकै सुन्दर उत्कृष्ट सिर्जना। भानुभक्तलाई मात्र सम्झिनु भएन, भानुभक्तको युगलाई सम्झेर आजलाई तुलना पनि गरिदिनु भयो। सुन्दर प्रस्तुति सिर्जना को लागि यहाँलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। निरन्तर अभियानको साथी हुनुहुन्छ दिदी। हामी असार 29 गते दुवैजना सँगै एकै ठाउँमा बसेर भानुभक्त आचार्यको जन्म जयन्ती मनाएकै मञ्चबाट घोषणा गरिएको हो कविता लेखन, झ्याउरे कविता लेखन पुनर्जागरण अभियान। सुरुमा अभियान भनेर त्यसपछि पुनर्जागरण भनिदिनु भयो। सच्याई र पुनर्जागरणै हो यो अभियानको साथी, किनाराको साथी उहाँ हुनुहुन्छ। धेरै व्यक्तित्व पनि हुनुहुन्छ, साथमा हामी निरन्तर छौँ। उहाँप्रति हार्दिक आभार सहित कृतज्ञता व्यक्त गर्दै जय झ्याउरे साहित्य हजुर, झ्याउरे नमन भन्दै शुभरात्रि भन्छु। पर्दा पछाडि बसेर अन्तिमसम्म साथ दिनुहुनेछ यही अपेक्षाका साथ यहाँलाई बिदा गरे।
हुन्छ, झ्याउरे नमन, झ्याउरे साहित्य कार्यक्रमभरि साथ दिन्छु र सधैँभरि झ्याउरेलाई अँगालिरहन्छु। हाम्रो झ्याउरे विश्व सामु पुर्याउने अभियानमा काँधमा काँध मिलाउने प्रतिबद्धताका साथ झ्याउरे नमन। जय झ्याउरे साहित्य।
जय जय झ्याउरे साहित्य, झ्याउरे नमन। यति बेला आज पूर्वबाट ढोका खुलेको छ। जहिले नि पूर्वबाट ढोका खुल्दा उज्यालै हुन्छ। आजको बसाइ पनि पूर्वबाट ढोका खुलेर उज्यालो भएको हो। भव्य सभ्य हुनेछ, भइरहेको छ र विशेष कार्यक्रम विशेष नै भएको छ। अलिकति अभ्यास पनि गरेका छौँ, मेहनत पनि गरेका छौँ। फेरि अर्को दैलो खुलेको छ पूर्वबाट, झापा। पाँचथरबाट ढोका खुलेको हो, अब झापाबाट धेरै समयपछि ढोका खुलेको छ। आज गोपाल सर आउनुभएको छ, हार्दिक स्वागत छ। झ्याउरे नमन गोपाल सर, गोपाल दाहाल।
र पनि तर यहाँ कसले रेडियो बजाउनु भएर आवाज साह्रै ठुलो आयो रेडियोको।
के भयो भन्नुभयो?
रेडियोको आवाजले पुरै डिस्टर्ब गर्यो।
कहाँ बजिरहेको छ रेडियो? यता त बजेको छैन।
यहाँ रेडियोको आवाजले मैले त
इको आयो होला हजुर। अम्युटमा बसेर हामी सिर्जना वाचनको लागि समय दिन्छु म।
सबैजना मेरो तर्फबाट।
यो रेडियोको आवाज आइरहेको छ, समाचार भनिरहेको छ। मेरो आवाज कतिको सुनिन्छ यहाँहरूलाई? र म कविता वाचनतर्फै लाग्छु।
सुनिएको छ आवाज।
भानुका बाजे जुम्लामा बसेका, बाट तनहुँ झरेका। भानुका बाजे श्रीकृष्ण थिए जुम्लामा बसेका, बसाई सरी त्यो सिन्जाबाट तनहुँ झरेका। हुन् धनञ्जय र धर्मावती छोरा र बुहारी, जन्मियो नाति ती भानु ज्योति बसेका स्याहारी। असार मास 29 गते ती भानु जन्मिए, तनहुँ रम्घा चुँदी हो गाउँ नेपाल सम्झिए। जागिरे बुवा भएको हुँदा बाजेको साथमा, हुर्किए भानु बालक काल आमाको काखमा। झुल्किए घाम बनेर भानु चेतना दीप जुन, भाषाको गाडी चालक बनी मानक रूप हुन्। नेपाली भाषा हिँडाइदिए बालक बनाई, मौलिक उल्था साहित्य मिठो लेखेर सुनाई। बसाए जग लेखन कला नेपाली भाषाको, सहर गाउँ सर्वत्र भानु झुल्किए आशा त्यो। राख्ने हो कीर्ति मनमा भित्र जागेको भावना, त्यो घाँसीबाट सिकेर ज्ञान गरेछन् सिर्जना। संस्कृतबाट गरेर उल्था वाल्मीकि रामायण, लेखेछन् मिठो सिपले छिटो बाँडेछन् तत्क्षण। मौलिक काव्य लेखेछन् उस्तै भूलोक सुम्पिए, बितेर जान्छ स्वादिष्ट रस पिए। रसिलो पारे वाङ्मयलाई सेवा र ज्ञानले, भाषाको जग सिर्जना शक्ति लेखेर ध्यानले। त्यो साहित्यिक जागरण ल्याए प्रेरणा फैलियो, लेखक कवि दार्शनिक भानु सम्मान गरियो। मिठो छ छन्द रसिला श्लोक भानुका सिर्जना, प्रसन्न दिल पढेर हुन्छ कविको कल्पना। बाँधेको कस्तो संस्कृतिलाई पूर्वीय संस्कारमा, तस्बिर धर्म अधर्म दुवै देखिन्छ सारमा। जयन्ती भानु नुएर माला गलामा लगाई, गर्दछौ चर्चा योगदान तिम्रो श्रद्धाले सजाई। निहुरी हुरी बनेर झुक्छौ माहुरी बनेर, सम्मान भानु गर्दछौ सदा श्रद्धाले नुहेर। सम्मान भानु गर्दछौ सदा श्रद्धाले नुहेर, श्रद्धाले नुहेर। जय झ्याउरे, नमन सबैमा भन्दै म मेरो कवितालाई यहीँ समाप्त गर्दछु। धन्यवाद।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सर। यहाँको छुट्टै एउटा आयाम आयो मौलिक भित्रको पनि महामौलिकता आयो। साँच्चीकै नेपाली साहित्यले पाएका ठुलो एउटा धरोहर पाएको र त्यसले साँच्चीकै के चाहिँ भएको छ भन्ने कुराको प्रष्टीकरण पनि आयो। आज हामीले आदिकविलाई सम्झेर हामी आह्लादित भएका छौँ, उहाँलाई श्रद्धा सुमन पनि व्यक्त गरिरहेका छौँ र हृदय त उहाँलाई शब्द शब्दका माला र गुच्छाले हामीले अर्पण पनि गरिरहेका छौँ र यहाँका शब्दले पनि त्यही नै अनुरोध गरेको छ। धेरै सुन्दर प्रस्तुति, अभिव्यक्ति असाध्यै सुन्दर, त्यसको लागि पुनः यहाँलाई बधाई र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र झ्याउरे लयमा फेरि आदिकविलाई हामीले गुनगुनाएका छौँ।
हजुर नमस्कार।
यो भने नेपाली साहित्यमा मलाई लाग्छ यो ऐतिहासिक क्षण हो कि अब भानुभक्त आचार्यलाई अरू विविध आयामबाट, विविध छन्दबाट चाहिँ सुनिन्छ, तर झ्याउरेबाट चाहिँ यसरी गुनगुनाएको थिएन। यो ऐतिहासिक हो, यो लेखेर राख्नुहोला, याद गरेर राख्नुहोला, भोलि इतिहास पक्कै रचिनेछ यसले। राम्रो एउटा आज उठान नै राम्रो भएको छ होइन। अब हाम्रो लोकलयबाट नै चाहिँ अगाडि बढेको हो भन्ने कुराको पुष्टिकरणले हामीलाई झन् ऊर्जा थपिएको छ। हामी कमजोर छैनौँ है, हामी चाहिँ शास्त्रीय छन्दलाई समात्न सकेनौँ अथवा शास्त्रीय छन्द एकतिर हामी चाहिँ पछाडि पऱ्यौँ, होइन रहेछ, हामी चाहिँ सबभन्दा अगाडि रहेछौँ। हुन त प्राकृत छन्दको रूपमा सबभन्दा पहिला स्थापना भएको, पहिला मान्छेको बोली र बाट, मान्छेको आवाजबाट सुरुवात भएको कुराको पुष्टिकरण हुँदाखेरि हामी लोकलयमा धेरै अगाडि रहेछौँ, समृद्ध रहेछौँ। रामायण पनि लोकलयमै आधारबाट समातेर लेखेको कुरा पुष्टि भइरहेको छ। त्यसकारण आज हामीलाई खुसी पनि लागेको छ। आदिकविलाई सम्झेर उहाँकैलाई साक्षी राखेर सुरुवात गरेको यो अभियान सार्थकताको बाटोमा पुगेको छ। यहाँहरूको रचनाले झन् स्पष्ट बनाइदिएको छ, किनभने सरलतामाथि झन् महासरलताले नै सफलता पाएको कुरा हामीले मुनामदनलाई सम्झिनुपर्छ। आज रामायणलाई पनि हामीले सम्झिरहेका छौँ र यहाँको कृतिले, यहाँको सिर्जनाले पनि सरलताको बाटोबाट निकै उचाइ चुमेको छ। बधाई छ यहाँलाई र जय झ्याउरे साहित्य भन्दै
धन्यवाद। हजुर।
यहाँलाई शुभरात्रि भन्नुपर्छ। ओजेलमै राख्नै पर्छ, तर ओजेल परेर पनि यहाँले साथ दिनुहुनेछ र 29 गतेको लागि पनि म यहाँलाई पुनः आह्वान पनि गर्न चाहन्छु। 29 गते हामी झ्याउरे कविता दिवस मनाउनेछौँ, झन् यस्तै हिसाबबाट अगाडि बढ्नेछौँ। हजुर, हामीसँग आइसक्नु भएको छ अमेरिकादेखि रमेश धमला सर, यहाँलाई हार्दिक स्वागत, झ्याउरे नमन। आज विशेष कार्यक्रममा यहाँको उपस्थिति एकदमै खुसी लागेको छ। आज हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाले अगाडि बढाउनु भएको कुरालाई आदिकवि भानुभक्त आचार्यलाई सम्मान गर्दैछौँ झ्याउरेबाट। यहाँलाई समय प्रदान गरे।
हस्, भानुभक्तलाई श्रद्धा सुमन। भानुभक्तको जन्म जयन्तीको पूर्व सन्ध्यामा कार्यक्रमको पर्दामा उभिएर यो भानुलाई सम्झन पाउँदा खुसी लागेको छ र कार्यक्रममा जोडिदिनु भएकोमा हजुरप्रति आभार व्यक्त गर्दै भानुभक्तलाई श्रद्धाभाव झ्याउरे शब्द। हे भानुभक्त तनहु स्याम्जा रम्गा गाउँमा जन्मियो, यात्रीको प्यास घाँसीको कुवा देखेर हुर्कियो। हे भानुभक्त तनहु रम्गा गाउँमा जन्मियो, घाँसीको प्यास यात्रीको प्यास घाँसीको कुवा देखेर हुर्कियो। प्रेरणा मिलो घाँसीको सच्चा अमर बनिने, चिन्तन लियौ नेपाली भाषा सुसभ्य बनाउने। आदर्श नारी मर्यादा पुरुष सीता र रामको चरित्र गाथा अनुवाद गर्यो रामायण नामको। हौ आदि कवि कविता लेख्ने नेपाली भाषामा, नेपाली भाषा साहित्य सबल बनाउने आशामा। तिम्रै हो then मौलाउँदै गयो साहित्य नेपाली, सबैको प्यारो राष्ट्रिय भाषा बनियो नेपाली। प्रश्नोत्तरी र त्यो भक्तमाला फुटकर कविता, कविताबाटै वधुलाई शिक्षा देखायो रमिता। देखेको होइन भेटेको छैन भौतिक शरीर, रामायण पढ्दा झलझली देख्छु तिम्रो त्यो शरीर। जन्मन्छन् मर्छन् दुनियाँ सारा वंशले बिर्सन्छ, सिर्जना एउटै छोडेर गए लोकले सम्झन्छ, युगौँ लोकले सम्झन्छ। भाषा साहित्य धर्म संस्कृति सम्पत्ति नेपाली, सम्झाउँदै भानु भाषा साहित्य राख्नेछौ सम्हाली, हामी राख्नेछौ सम्हाली। प्रेरणा मिल्यो कविता काव्य सिर्जना गर्दछु, प्रेरणा मिल्यो कविता काव्य सिर्जना गर्दछु। भानु तिमीलाई श्रद्धाका भाव अर्पण गर्दछु, भानु अर्पण गर्दछु। भानु तिमीलाई श्रद्धाका भाव अर्पण गर्दछु। हस्,
असाध्यै सुन्दर प्रस्तुति भानुको बारेमा र भानुलाई प्रत्यक्ष देखेको छैन, भेटेको छैन हैन, सिर्जनाबाट चाहिँ एउटा आकार आकृतिमा सम्झिरहेको छु। हुन नि हो, 213औं जन्म जयन्ती, 2 शताब्दीौं हैन, अब भन्दा बढीको जन्म जयन्तीमा हामी छौँ भनेपछि त अब हामीले देखेकै छैनौँ, तर उहाँका सिर्जनाले हामीलाई उहाँ यस्तो हुनुहुन्छ भनेर एउटा मानचित्र बनाएको छ र त्यो मानचित्र, त्यो परिकल्पनाको सबैको हृदयभित्रको आकृतिमा उहाँ जीवन्त बाँच्नु भएको छ। वास्तवमा जीवन यही हो। उहाँले सृजनामा आफूलाई समर्पण गर्नुभएको हुनाले आज उहाँको विषयमा हामीले बोल्न पाएका छौँ, उहाँलाई चर्चा गर्न पाएका छौँ र उहाँलाई स्मृति गर्न पाइरहेका छौँ। सृजना ढुङ्गाको काप फुरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति कहिले पनि हुँदैन विफल। सायद यही होला, सृजना शक्ति आज सफल भएको हो। उहाँले सृजना गर्नुभएको कुरा मैले यहाँकै लयमा दुई लाइन वाचन गरेँ। यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र 29 गते हामी झ्याउरे कविता दिवस मनाउँदैछौँ र सप्ताह चलिरहेको पनि थाहा पाउनु भएको छ। सामाजिक सञ्जालबाट हामीले कार्यक्रम गरिरहेका छौँ र त्यो दिन विशेष कार्यक्रम, आजको जस्तै विशेष कार्यक्रम हुनेछ। यहाँलाई त्यो दिनको लागि आजै निमन्त्रणा पनि मैले गरेँ र भोलि पनि हामी कार्यक्रम गर्छौँ, सम्भव भएसम्म आउनुहोला। र यस पटक भने चाहिँ पक्कै सञ्जालमा झ्याउरेमय भयो होला भन्ने मैले महसुस गरेको छु। यहाँहरूले बाहिरबाट हेर्दा कस्तो देख्नु भएको छ त्यो कुरा पनि यहाँहरूले सेयर गर्न सक्नुहुनेछ।
धन्यवाद। पर्सिको लागि निम्ता गर्नुभयो, अग्रिम हजुरलाई साधुवाद, आभारी भएँ। र 29 गते सायद समयले अनुकूल मिलाउँदैन होला, कविता सम्प्रेषण गर्नेछु, सम्भव भएसम्म त्यो वाचन गरिदिनु होला। यहाँहरूप्रति हार्दिक नमन टक्राउँदै यो चाहिँ झ्याउरेमय बनेको छ, झ्याउरे अभियान अगाडि बढिरहोस्, यो सफल बन्नेछ। भोलिका दिनमा छन्दमा, शास्त्रीय छन्दमा चलाउन अलिक सहज हुने, सम्पूर्णका लागि यो सहज सरल र आफ्ना मौलिक कुराहरू प्रस्तुत गर्न, यथार्थ वर्णन गर्नका लागि यो झ्याउरेलाई अत्यन्तै सुन्दर, सहज, सरल बनेको छ र यो जीवन्त राख्नुपर्छ। भोलि यो उत्कर्षमा पुग्ने नै छ। यो वचनबद्धताका साथ म अहिले पर्दा पछाडि रहनेछु। यति नै भने आज। हस्, झ्याउरे नमन।
झ्याउरे नमन, जय झ्याउरे साहित्य हजुर, झ्याउरे नमन, हार्दिक आभार हजुर। उहाँ हुनुहुन्थ्यो अमेरिकाबाट रमेश सर, रमेश धमला सर निरन्तर हामीलाई अभियानमा साथ दिइरहनु भएको छ र देखिरहनु भएको छ। बाहिरबाट परबाट हेर्दा कस्तो देखिन्छ भन्ने प्रश्नको उत्तर पनि हामीले पायौँ। निरन्तर हामी अभियानमा छौँ। समयले एउटा गोरेटो पक्कै खन्ने छ, समयले पक्कै कर्मको रेखा भन्ने छ। यति भने र म यति बेला यहाँहरूलाई अब जोड्न खोजिरहेको पनि छु। कोही आउनु भएको छ हेरौँ। म सिर्जना वाचन, ओहो चन्द्रा नेउपाने दिज्यू आउनु भएको छ, उहाँलाई म स्वागत गरिरहेको छु। एरिङमा बताइरहेको छ। यति बेला खगेन्द्र बस्याल सरलाई हामीले जोड्न सकिरहेका छैनौँ, 3-4 दिन नै भयो। त्यसकारण जोड्न नसकिएका साथीहरूलाई चाहिँ मैले सिर्जना चाहिँ मेसेन्जरमै पठाउनुहोस् भनेर दिउँसै अनुरोध गरेको हुनाले आज उहाँहरू उपस्थित नभए पनि उहाँको सिर्जनालाई मैले प्रस्तुत गर्ने जमर्को गर्दैछु। अघि कालिका त्रिपाठी म्यामलाई पनि मैले त्यो गरेँ। अब भने खगेन्द्र बस्याल सरको सृजनामा भानुभक्त भानुप्रति भन्ने शीर्षकको म सिर्जना वाचन गर्छु। लामो हेडिङ भइरहेको छ, आउँदै हुनुहुन्छ उहाँ। हार्दिक स्वागत छ दिजु, झ्याउरे नमन। ल, जोडिएर पनि फेरि छुट्नुभयो, प्रयास पक्कै पनि हुनेछ। म यति बेला भने आउनुभयो फेरि जानुभयो जस्तो लागेको, फेरि जानुभयो फेरि आउनुहुनेछ, फेरि हामी अपेक्षा गरौँ। यति बेला भने खगेन्द्र बस्याल सरको म भानुप्रतिको सिर्जना वाचन गर्छु। आँखामा रम्ने मुटुमा भिज्ने बनेरै उदाए, सम्झेनी जति चुलिन्छ माया लाग्दैन स्थाए। देखेको लेख्ने भावना, देखेको लेख्ने भावना भेट्ने अचम्मै स्वभाव, नेपाली भाषी सबैमा स्थायी दिव्य छ प्रभाव। लेखेको जति बोलीमा गयो सबैमा खुलेर, सुनेकाहरू नथाक्ने भए काना काम नै भुलेर। नेपालीपन नेपाली मन छापेर छामेर भावना, नेपालीपन नेपाली मन छामेर भावना, सम्पूर्ण कृति देखिए यहाँ मूल्य सिर्जना। त्यो रामायण नेपाली भाषा काव्यमा दिलाए, शीतल हुने किसिमबाट सभ्यले पिलाए। गोरेटो थियो नेपाली काव्य विशाल बनाए, अगाडि बढ्न चाहने निम्ति मद्दत पुर्याए। नथियो राम्रो त्यो परिवेश अचम्मै तुल्याए, नथियो राम्रो त्यो परिवेश अचम्मै तुल्याए। बोलीकै भर रहे तापनि सबैमा पुर्याए। आजको जस्तो भौतिक कुरा नहुने जमाना, शब्दको शक्ति देखाइदिए यो कस्तो खजाना। सम्झँदा पनि ती भानुभक्त प्रेरणा जाग्दछ, कृतिको गुण चम्किलो हुँदा देवता लाग्दछ। अपार भक्ति सम्झँदा शक्ति भावना स्वागत, ती कस्ता गुणी सम्झ्यो कि धेरै आउँछ तागत, ती कस्ता गुणी सम्झ्यो कि धेरै आउँछ तागत। भानुलाई समर्पण गरेर खगेन्द्र बस्याल सरले पठाउनु भएको सिर्जना मैले वाचन गरेँ। धेरै व्यक्तित्वले कार्यक्रमलाई निहाल्नु भएको छ, सेयर पनि गर्नुभएको छ। यो कमेन्टको उत्तर दिने काम कमल बगाले गुरुले गर्नुभएको छ। गुरु आज हजुरले गरिरहनु भएको छ, ठिक छ। यहाँ विशेष कारण जोडिन सक्नुभएको छैन, त्यो मलाई जानकारी भएको छ। भोलिको कार्यक्रममा भने पक्कै जोडिनु हुनेछ भन्ने ठानेको छु। नोलराज भण्डारी सरलाई जोड्न सकिरहेको छैन। चन्द्रा भण्डारी, चन्द्रा दिज्यू पनि बाहिरिनु भएको छ। फेरि आउनुहोस् दिज्यू, हजुरलाई स्वागत छ। है जोडिसकेका थियौँ, हामी फेरि जोडिनेछौँ। नोलराज सर जोडिने कोसिस गर्नुभएको छ। भागवत भण्डारी सर पनि जोडिने कोसिस गर्नुभएको थियो, बाहिरिनु भएको छ। उहाँलाई हामीले देख्न सकिरहेका छैनौँ। यति बेला ममिला पौडेल आस्थाले हेर्नुभएको छ। चन्द्र दिजु हार्दिक आभार। देवी आहा सुन्दर सिर्जना वाचन, यथार्थ रचना, रेणुका मञ्जरी म्याम भन्नुभएको छ। हजुर दिजुले।
नोर्ला सरको पनि आज जोड्न सकिरहेको अवस्था भने पक्कै छैन। अब उहाँको जोडिएन भने मैले उहाँलाई न्याय गर्नुपर्छ। निकै अगाडि भानुभक्तको बारेमा उहाँले मलाई पठाउनु भएको थियो, मैले यसलाई साभार गरेर राखेको छु। म उहाँलाई अब यहीँबाट सम्मान गर्छु। यही हुनुपर्छ नोलराज हजुर सरको आयो, म यहाँबाट वाचन गर्छु र उहाँलाई सम्मान गर्छु है त। जोडिनु भएन, नजोडिनेहरूको लागि व्यवस्थापन छ। भानु जयन्ती विशेष झ्याउरे भाका भनेर चाहिँ यहाँ मलाई पठाउनु भएको छ। यो निकै दिन अगाडि नै पठाउनु भएको, आज नै लेख्नु भएको होइन यो उहाँले। मैले बल्ल उहाँले पठाउनु भएको, आज चाहिँ मैले वाचन गरेँ, सन्दर्भ पनि मिल्यो। यो साताभरि गाउँ साथी झ्याउरे छन्दमा, यो साताभरि गाउन साथी झ्याउरे छन्दमा, भानु जयन्ती मनाउ श्रद्धाले भानुको सम्झना। उहाँको चाहिँ लयमा हुन्छ। अब यहाँ मैले के भनेको छु, झ्याउरे छन्दकै पुरै नियमभित्र पनि नभए पनि हामीले झ्याउरे लयको भनेर मैले भनेको थिएँ, त्यसकारण लयभित्र पनि छ। भानु जयन्ती मनाउ श्रद्धाले भानुको सम्झना, तनहुँ चुँदी रम्गा गाउँमा उदाए सूर्य झैँ, नेपालीका आदि कवि भानु चम्किए जुन झैँ, पण्डितका नाति विद्वान भानु ज्ञानका भण्डार, नेपाली भाषा उज्यालो पार्ने अम्बर अवतार। घाँसीको त्यो सानो वचनले मन छोयो छोयो नि गहिरो, सत्कर्मले अमर हुन्छ नाम बुझाउन सत्य हो यो। रामायणको मधुर रसले घर घर ज्योति छरेको, नेपालीको आफ्नै भाषामा ज्ञान को दीप भरेको। मिलाउनु पर्ने नै छ, तर मैले अब यस्तै वाचन गरिदिएँ। हाम्रा भाषा हाम्रो संस्कृति हाम्रो भाषा नि हाम्रो पहिचान हाम्रै हो। भानुको श्रम विश्वभरि बढ्यो गौरव हाम्रै हो। राष्ट्रिय रत्न भानु मोती ज्ञानका आधार, साहित्यका उज्याला तारा सधैँ छन् अम्बर। लेखौँ र पढौँ सिर्जना गरौँ भानुको सम्मान, सद्भाव सत्य सेवालाई बोकी बढाउँ। ठिक छ, मैले यहीँ नै रोकेँ। अलिकति उहाँको सम्पादन गर्नुपर्ने, लय पनि तान्न गाह्रो भएको अवस्था छ। यति नै वाचन गरेर उहाँलाई सम्मान गरेको छु, बाँकी यसलाई सम्पादन गर्नुपर्ने अवस्था देखेको छु। तर पछिल्लो समय उहाँले राम्रो प्रयास गर्नुभएको छ, यो भने हाम्रो उपलब्धिपूर्ण कार्य हो। यति बेला कोही व्यक्तित्व आउनुभएको छ, चन्द्र दिदी आउनुभएको छ, फेरि जोडिनुहुँदै हुनुहुन्छ उहाँ। झ्याउरे नमन दिज्यू, हार्दिक स्वागत छ यहाँलाई। पुनः दोस्रो पटक यहाँलाई स्वागत गरेको छु।
नमस्कार बहिनी, सम्झिएको सुनिएको छ झ्याउरे नमन बहिनी।
हजुर सुनिएको छ, एकदम सुनिएको छ। अघि हजुरलाई देखिसकेको थिएँ, फेरि काटियो। हुन्छ, यहाँले पक्कै सिर्जना वाचनको लागि तयारी हुनुभएको छ होला। आज भानु जयन्ती विशेष हामीले झ्याउरे कविताको कार्यक्रम राखेका छौँ।
हजुर, मेरो त पुरै कालो देखिरहेको छ स्क्रिनमा, मेरो देखिएको छ?
होइन, यस्तै छ। हजुरलाई अर्को ग्याजेटबाट राम्ररी देखिएको छ, अनि यहाँबाट निस्केपछि हजुरले आफूलाई देख्न पाउनुहुन्छ। सबैले देखेका छौँ। यो यसको प्रविधि नै यस्तै हो, कालो पर्दामा छौँ तर कालोबाट उज्यालोतिर जाने बाटोमा छौँ हामी,
हजुर, झ्याउरे नमन सम्पूर्णमा सम्पूर्णमा झ्याउरे नमन र भानुलाई सम्झिँदै, भानुसँग सम्बन्धित होइन, भानुलाई सम्झिँदै झ्याउरे छन्दमा असारकै, अस्ति पनि असारको थियो, जेठ असार भने अस्ति असार रोपाइँ थियो।
अँध्यारोबाट उज्यालोतिर। हजुर
आज चाहिँ जेठ र असार भनेर हुन्छ नि होइन?
हुन्छ, तर भानुकै भएको राम्रो भन्ने चाहिँ हामीलाई लागेको थियो। ठिक छ।
मैले भानुको चाहिँ ठिक्क 29 गते नै वाचन गरौँ कि भनेर राखेको छु, एउटा मात्रै छ भानुको झ्याउरे छन्द।
होइन, त्यो चाहिँ आजलाई हामीले विशेष वाचन गर्ने, 29 गतेलाई चाहिँ भानुको होइन झ्याउरेको वाचन गर्ने भनेर कार्यक्रम बनाइरहेको हो। छ भने गर्नुहोस्।
आज चाहिँ भानु
आज भानु जयन्ती मनाएको हो नि हामीले त आज।
आजलाई भानुप्रति समर्पण गर्दै सम्पूर्णमा पुनः झ्याउरे नमन है।
ल,
यसमा आदिकवि भानुभक्त भानु 1871मा उनको जन्म सार्थक दम्ब यो चराचरमा, उनको जन्म सार्थक दम्ब यो चराचरमा।
एकदमै राम्रो।
यो 29 असार मास भानुको जयन्ती, नेपाली माझ काव्यको स्वाद साहित्य बासन्ती। उनका पिता धनञ्जयमा श्रद्धाको तर्पण, उनकी माता धर्मावतीमा नमन अर्पण, उनकी माता धर्मावतीमा नमन अर्पण। संस्कृत विज्ञ थिए पितामह श्रीकृष्ण आचार्य, भानुमा अति शिक्षाको मोती चम्काए माधुर्य। धार्मिक साथ नैतिक चेत प्रभाव आदर्श, सगुण अति रामका भक्ति काव्यिक विमर्श। इमान साथ लेखनी हात आहातो सुमन, समाज हाम्रो बनोस् है राम्रो उद्देश्य लेखन, समाज हाम्रो बनोस् है राम्रो उद्देश्य लेखन। चोखोमा चोखो मिठोमा मिठो लोकको सुप्रिय, प्रष्टका भाषा शैलीमा खासा प्रसिद्ध विषय। हृदय छुने भावना चुने दौडाए लेखनी, सकल यहाँ सबल सदा बनाउल भनी। छन्दमा बद्ध रचेका भव्य काव्य अनुवाद, सो शैली साथ यो रामायण भो भावानुवाद, सो शैली साथ यो रामायण भो भावानुवाद। सरल सारा नेपाली झर्रा कर्तव्य जाजुल्य, नेपाली छवि यी आदि कवि साहित्य अमूल्य। नेपाली भाषा बनाए खासा यो एकीकरण, शब्दका कुञ्ज श्रद्धाका पुञ्ज भानुमा अर्पण। नेपाली भाषा बनाए खासा यो एकीकरण, शब्दका कुञ्ज श्रद्धाका पुञ्ज भानुमा अर्पण, शब्दका कुञ्ज श्रद्धाका पुञ्ज भानुमा अर्पण। सम्पूर्णमा पुनः झ्याउरे नमन, सुस्वास्थ्य र दीर्घ जीवनको कामना। पुनः भानुमा हार्दिक श्रद्धा सुमन
असाध्यै सुन्दर, कति राम्रो भाषाको एकीकरण गरेको कुरा होइन, भाषालाई समृद्ध बनाएको कुरा कस्तो राम्रो। अरू अरू मित्रहरूले नजोड्नु भएको कुरा ट्याक्क जोडेर मिठो माला उन्नुभयो। आज हामीले आदिकवि भानुभक्त आचार्यलाई सम्झेर उहाँलाई श्रद्धा सुमन पनि व्यक्त गरिरहेका छौँ। यहाँको सिर्जनाले पनि अपार खुसी दिएको छ। हार्दिक आभार सहित कृतज्ञता व्यक्त गर्छु। र 29 गते चाहिँ असारेको असारे लिएर आउनुहोला। हामी 29 गते झ्याउरे कविता दिवस मनाउँछौँ। यसरी नै मनाउँछौँ। अलिकति कार्यक्रमको अलिकति फरक पाउनुहुनेछ त्यो दिन। यहाँलाई त्यो दिनको लागि निमन्त्रणा पनि गरेँ। हार्दिक हार्दिक आभार सहित जय झ्याउरे साहित्य हजुर, झ्याउरे नमन। हजुर, उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट चन्द्र न्यौपाने दिज्यू। असाध्यै सुन्दर अभिव्यक्तिका साथ सिर्जनाका साथ आइसक्नुभयो, उपस्थित भएर हामीलाई सिर्जना वाचन गरिसक्नु भएको छ। आज हामी लगभग 1 घन्टाको बसाइबाट माथि लागिसकेका छौँ। ढिलै आएको थिएँ म आज, प्राविधिक कारणले अलिकति ढिला पनि भएँ म। धेरै कुराहरू मिलाउनु छ। चन्द्र दिज्यू हजुरलाई मैले बिदा गरिसकेँ, फेरि अर्को व्यक्तिलाई जोड्ने कोसिस पनि गर्छु। हजुर, नुला सरलाई जोड्न सकिएन यति बेला भने पोखराबाट हुन चाहिँ सामाजिक सञ्जालमा राख्नुभएको घनश्याम पौडेल सरले मैले भेटेर मेरो प्रोफाइलमा पनि मैले सेयर गरेँ र त्यसलाई आज उहाँ उपस्थित हुनु नभए पनि होला कुनै कारणले उपस्थित हुनुभएको छैन पछिल्लो समय, उहाँको सृजनालाई मैले यहाँ वाचन गर्ने जमर्को गर्दैछु। घनश्याम पौडेल सरको झ्याउरे छन्द कविता राष्ट्रका भक्त भानुभक्त शीर्षकमा। गण्डकी क्षेत्र तनहुँ जिल्ला र चुदी रामगामा, आचार्य कुल खराना भित्र पुग्यौ नि जन्मन। हजुर बुबा श्री कृष्ण बाजे गाउँका पण्डित, खरैमा सिक्यौ वाचन गर्न वेद र चण्डित। आस्था राष्ट्रका भक्त हे भानुभक्त, राष्ट्रका भक्त हे भानुभक्त, साहित्य पुजारी, तिमीले आई भरिदियौ हाम्रो भाषाको भकारी, तिमीले आई भरिदियौ हाम्रो भाषाको भकारी। नेपाली भाषा छिन्न र भिन्न भएको बेलामा, नेपाली भाषा छिन्न र भिन्न भएको बेलामा, खोजेर सारा बाहिर ल्यायो एउटै ठेलामा, खोजेर सारा बाहिर ल्यायो एउटै ठेलामा। रामको गाथा गरायो उल्था नेपाली भाषामा, सुरिलो लय हालेको सुन्छु यी डाँडा पाखामा, सुरिलो लय हालेको सुन्छु यी डाँडा पाखामा। भाषाको एकीकरण गर्यौ कविता मार्फत, भाषाको एकीकरण गर्यौ कविता मार्फत, विश्वमा ती उत्कृष्ट भन्ने बनायो सार्थक। घाँसीको अर्ती सुनेर निकै प्रेरित भएथ्यौ, तत्काल मिठा कविता लेख्न सक्षम रहेथ्यौ। लुकेको तिम्रो कवित्वपना निकाल्यो घाँसीले, जहान सधैँ कीर्तिका काम राखेर आशीले। विभिन्न खाले रचना रच्यौ समय सन्दर्भ, अझै निलय हालेर गीत गाउँछन् गन्धर्व। निस्किए बरै घाँसी, निस्किए बैरी हाँसेको तिमी सकेनन् देखान, जेलको बास भएको बेला छोडेनौ लेखन। लेखेर राख्यौ ठेलीका ठेली कसैले हेरेनन्, आएर मोती खोलेर हेरे तैपनि टेरेनन्। जेलका भित्ताहरूमा लेख्यौ कागज नपाए, मोतीले सारा रचनाहरू खोजेर छपाए। मोतीले गर्दा चिनियौ बल्ल कवि हो भनेर, साहित्य बीच चम्कियौ तिमी चन्द्रमा बनेर। नेपाली भाषा प्रमुख पार्न दिएको आहुति, त्यसैको फल स्वरूप मानौ राष्ट्रिय विभूति।
पहिलो कवि भनेर आदि कवि छ उपमा, त्यसैले हामी पुज्दछौँ आज विभिन्न रूपमा। सदियौँ बाच भन्दैछौँ हामी बाँधेर अन्जुली, असार छुँदा सम्झना झै आउँछ झलझले, असार छुँदा सम्झना झै आउँछ झलझले। घनश्याम पौडेल, सिर्जना चोक पोखराबाट सामाजिक सञ्जालमा उहाँको फेसबुक प्रोफाइलमा हाल्नुभएको यो झ्याउरे छन्दमा लेखिएको भानुभक्त आचार्यको शीर्षकको यो सिर्जना मलाई लाग्छ आजका सम्पूर्ण सिर्जनामा केही कताकति छुटेका कुराहरूको यो पूर्ण पाठ र पूर्ण पुष्टि जस्तो मलाई लागेको छ। उहाँप्रति हार्दिक आभार सहित कृतज्ञता व्यक्त गर्दछु। उहाँले सुन्नुभयो भएन मलाई थाहा छैन, निरन्तर हाम्रो अभियानलाई साथ दिनुभएको थियो। पछिल्लो समय भने हाम्रो कार्यक्रममा जोडिन सक्नुभएको छैन, प्राविधिक कारणले होला, अरू कुनै कारणले होला, तर पनि उहाँले हाम्रो झ्याउरे कविता लेखन सप्ताहलाई भने उहाँले सम्मान गर्नुभएको छ र आजको हाम्रो विशेष कार्यक्रमलाई सम्मान गरेर उहाँले भानुभक्त आचार्यलाई सम्झेर झ्याउरे छन्दमा यति महत्त्वपूर्ण सिर्जना सामाजिक सञ्जालमा आफ्नो फेसबुक प्रोफाइलमा राख्नुभएको रहेछ र मैले त्यसलाई मेरो प्रोफाइलमा सेयर पनि गरेँ र आजको यो कार्यक्रममा यसलाई वाचन पनि गरेँ। हामी लगभग 1-1.5 घन्टाको बसाइमा बसिसकेका छौँ। भोलि पनि हामी कार्यक्रममा जुट्नु नै छ। नियमित रूपमा हामीले सप्ताह रूपी झ्याउरे कविता लेखन सप्ताह हामीले सञ्चालन गरिरहेका छौँ र विभिन्न प्रस्तोताले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसकारण भोलि पनि कालिका त्रिपाठी म्यामले सञ्चालन गर्नुहुनेछ भोलिको कार्यक्रम र पर्सि 29 गते फेरि म विशेष कार्यक्रम लिएर आउने नै छु। आज हामी 2213औं भानुभक्त आचार्यको जन्म जयन्ती मनाइरहेका छौँ र भानुभक्त आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती विशेष झ्याउरे कविता वाचन कार्यक्रम हामीले सञ्जालबाट सञ्चालन गरिरहेका छौँ र भव्य सभ्य पनि मनाइरहेका छौँ। उहाँप्रति हार्दिक हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। नेपाली मन मुटुमा बस्न सफल उहाँले नेपाली साहित्यलाई धेरै ठुलो योगदान पुर्याउनु भएको छ र उहाँ नेपाली भाषाको एकीकरणको मात्रै नभएर हामीलाई आज हामीले यसरी नेपाली भाषामा नेपाली भाषामा साहित्य सिर्जना गर्न सक्ने एउटा वातावरण र आधारशिला को रूपमा जसरी हामीलाई समृद्ध बनाउनु भएको छ, उहाँप्रति हामीले धेरै धेरै आभार सहित कृतज्ञता व्यक्त गर्नै पर्दछ। र नेपाली भाषाको एकीकरणका व्यक्तित्व पनि हुनुहुन्छ, उहाँको बारेमा धेरै स्रष्टाले सिर्जनाबाट निकै कुराहरू भनिसक्नु भएको छ र केही छुटेका कुरा आज हामीले प्राध्यापक डाक्टर ध्रुव भट्टराईको मार्फत पनि हामीले बुझिसकेका छौँ कि लोकलयलाई नै आधार बनाएर रामायण लेख्नु भएको हो र पछि चाहिँ त्यसलाई आधिकारिकता दिनको लागि चाहिँ शार्दुल विक्रीडित छन्द र अरू छन्द प्रयोग गरेर उहाँले चाहिँ लोकलाई मनपर्ने लय भर्दै अगाडि बढाउनु भयो र यो सर्वप्रिय रामायण बन्न गएको कुराको पुष्टिकरण पनि गर्नुभएको छ र लोकलय चाहिँ सबैभन्दा पहिलो लय हो, झ्याउरे हो भन्ने कुराको पनि हामीले आज जानकारी दिन सक्यौँ। आजको कार्यक्रम पक्कै पनि राम्रो भयो भन्ने नै लागेको छ र विशेष पनि भयो। मलाई लाग्छ नेपाली साहित्यमा आज भानुभक्त आचार्यका विषयमा, आदिकवि भानुभक्तको विषयमा चाहिँ धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न खालका कार्यक्रमहरू दिनमा धेरै ठाउँमा भइरहेको छ, तर झ्याउरेमा मौलिक लोकलयमा झ्याउरेमा चाहिँ हामीले यसरी कार्यक्रम चाहिँ यो ऐतिहासिक एउटा मोड पनि आएको छ। यो अभियानले गर्दाखेरि हामीले झ्याउरे छन्दमै, झ्याउरे मौलिक लोकलयमै हामीले भानुभक्त आचार्यलाई आज हामीले विशेष कार्यक्रम चाहिँ बनाउन सक्यौँ र लोकलयमा उहाँलाई सम्मान गरेर हामीले सिर्जना मार्फत उहाँलाई सम्मान गर्न सक्यौँ। अन्तिममा श्यामबहादुर भावुक सर पनि जोडिन खोज्नु भएको छ। सुरुमै उहाँ जोडिन खोज्नु भएको थियो, तर केही प्राविधिक कारणले जोडिनु भएको थिएन। हेरौँ, श्यामबहादुर भावुक सरलाई पनि एकचोटि जोडौँ।
लामो हेडिङ बनिरहेको छ। ओ जोडिनु भयो, हार्दिक स्वागत, झ्याउरे नमन बाबु सर।
हजुर नमस्कार।
झ्याउरे नमन हजुर, झ्याउरे नमन, हाम्रो कार्यक्रमको झ्याउरे नमन छ।
झ्याउरे नमन हजुर, झ्याउरे नमन। म लगभग सुरुदेखि नै मैले कार्यक्रम सुनिराखेको छु, यहाँ जोडिन धेरै गाह्रो भयो।
कस्तो भयो कार्यक्रम, कस्तो भयो?
ए आजको कार्यक्रम अहिलेसम्म तपाईँले सञ्चालन गरेको कार्यक्रममा सबैभन्दा म एकदम तृप्त भएको छु। मैले त्यो डाक्टर ध्रुव सरको देखि अहिलेसम्म सबै सुनेको छु।
एकदमै
तपाईँले दुई तिनजना अब साथीहरू जोडिन नसक्नेहरूको कविता अब भानुकै पनि तपाईँले झ्याउरेमै सुनाउनु भयो, त्यो पनि सुने, विमला देवीको पनि सुने। अब यसपालि नयाँ अर्को अमेरिकाबाट आउनुभयो थियो सर, उहाँको पनि सुने, सबैको सुने। मलाई एकदम खुसी लागेको छ भानुभक्तको बारेमा। अब त्यो ध्रुव सरले त अब हाम्रो लोकलयलाई अब पहिलेदेखि नै सुरु कालदेखि नै चाहिँ मानव उत्पत्ति अब भएदेखि नै यो हाम्रो लोकलयलाई अब उहाँले सन्दर्भ गाँसेर चाहिँ आज भानुभक्तको जन्म जयन्ती मनाउँदा अब उहाँले जुन भन्नुभयो, तपाईँले यो अहिले झ्याउरे छन्द जुन चलाउनु भएको थियो, यसलाई चाहिँ हामीले पनि एकदम एकमा सय सयमा हजार हजारमा लाख हुँदै अब विश्वभरि चाहिँ पुर्याउने यो तपाईँको उद्देश्य, हाम्रो पनि उद्देश्य, सबैको उद्देश्य आज एक भएको छ। मैले पनि त्यही सन्दर्भमा भानुभक्त र रम्घा गाउँ भनेर असारे भाकामा भानुलाई यसरी सम्झने प्रयास गरेको छु कविता मार्फत। अब समय धेरै गइसकेको छ, धेरै नबोलौँ है।
हजुर, हुन्छ हुन्छ सर, हस्।
हाम्रो नेपालभित्र पश्चिमको क्षेत्र तनहुँको रम्घा गाउँ आदि कवि भनी चिनिन्छ रे अनि भानुभक्त उनको नाउँ। पृथ्वी नारायणले सिङ्गो नेपालको एकीकरण गरे झैँ नेपाली भाषा राष्ट्रभाषा पार्न भानु लागि परे है।
रमाइलो हुने भयो त आज।
नेपाली भाषा नेपालमा आज बचाउने उनै हुन्, भानु हाम्रो माझ नभए नि आज आकाशका बने जुन। रामायण लेखी नेपाल परदेखि भानुलाई चिन्दछन्, नेपालीले पनि भानुभक्त भनी आज खोजी हिँड्दछन्। असारको महिना आज भानु छैन, एकैछिन सम्झ्यौँ है। घाँसी कुवा खन्न भानु जस्तै बन्न हामी पनि लम्क्यौँ है। भानुभक्तलाई चिनाउनु पर्दा नाउँ लिन्छौँ घाँसीको, तिनै घाँसी अनि गरिब भएर नि नाउँ राखे पछिको। त्यो बेलाका घाँसी घाँस बेची बेची पाटी पौवा बनाए, हरियो वन कति उदार मन कुवा समेत खनाए। भानु जन्मिएको इतिहासले भन्छ आज धेरै वर्ष भो, उनको नाउँ लिँदा सबै त्यसै भन्छ आजको दिन हर्ष भो। उनको नाउँ लिँदा सबै त्यसै भन्छन् आजको दिन हर्ष भो। मैले यति नै गरेँ अहिलेलाई।
असाध्यै सुन्दर।
भयो नि सर, यो कार्यक्रम बिट मार्ने बेलामा असारे भाका, असारको अन्तिममा आइपुगेका छौँ। असारे भाकाका कविलाई हामीले पाएका छौँ। आज साँच्चीकै आज एकदमै अलौकिक राम्रो भयो। यो कुरामा चाहिँ हामी सफलै भएछौँ सर। अस्ति असार 15मा पनि हामीले असार 15 विशेष बनायौँ, असाध्यै राम्रो कार्यक्रम भयो। सबैले असारे भाकामै सिर्जना वाचन गर्नुभयो, कस्तो सफल भयौँ। आज भानुभक्त आचार्यकै नाममा सिर्जना वाचन गऱ्यौँ, कसैको पनि फरक शीर्षकमा फरक उपस्थितिमा आएन। र यहाँ अन्तिममा चाहिँ यहाँले भानुभक्तलाई असारमा जन्मिनु भएको भानुभक्त आचार्यलाई असारे भाकामा चाहिँ व्याख्या गर्दा त यति धेरै रमाइलो भयो कि हुने भए दुवैजनाले वाचन गरौँ भनेर बिचमा अलिकति लय पनि ताने मैले। धेरै रमाइलो, एकदम धेरै खुसी भएँ सर।
हजुर हजुर। अब तपाईँ, म विशेष गरेर रेणुका भट्टराई एउटा आफै अभियन्ता छन्दको, अब झ्याउरे छन्दको अभियन्ता हुनुहुन्छ। तपाईँले मञ्जरी मार्फत आज नेपालमा मात्रै नभएर विश्व सामु चिनिसक्नु भएको छ, चिनिनु भएको छ। त्यसैले अब यो झ्याउरे छन्दको खासै भन्ने हो भने तपाईँलाई पनि केही अंश चाहिँ जान्छ है, यो यसको श्रेय चाहिँ तपाईँलाई पनि जान्छ। यो जति आज प्रचार भएको छ, सायद मलाई लाग्छ यो देवकोटा पछि झ्याउरे छन्दलाई प्रचारमा ल्याउने एक त महिला, त्यसमाथि पनि अब तपाईँ साँच्चीकै एउटा महिला भइकन पनि एउटा जुझारु र यो हामी सुतेर बसेकाहरूलाई चाहिँ ब्युँझाउने, ए अब केही गर्नुपर्छ है, तपाईँको कारणले आज कयौँ मान्छे चाहिँ झ्याउरे कविता लेख्न प्रेरित भएका छन्। प्रेरणा तपाईँले दिनुभएको छ, यसको श्रेय चाहिँ म तपाईँलाई दिन चाहन्छु। यो मैले एकदम महसुस गरेको कुरा हो। कयौँ मान्छेले चाहिँ ओहो रेणुका भट्टराईले गर्दा झ्याउरे छन्दमा कविता लेख्न थाले भन्ने कुरा पनि मैले सुनेको छु। त्यसले गर्दा तपाईँ चाहिँ धन्यवादको पात्र बन्नु भएको छ है मेरो लागि।
हार्दिक आभार व्यक्त गर्छु सर। अब हजुरले त अब मैले मञ्जरी लेख्नुभन्दा अगाडि नै झ्याउरे छन्दमा त्यस्तो सुन्तली र हर्के प्रकाशन गरेर लोकलयमा निरन्तर 30औं वर्ष लागिरहनु भएको थियो। यहाँलाई पनि समेटेर आज यो एउटा गर्ने सानो धृष्टता मात्रै हो, खासै केही गरेको होइन मैले। झ्याउरे छन्दलाई पनि उठाउँ, हाम्रो मौलिक लोकलयलाई पनि उठाउँ भन्ने सानो प्रयास हो। साथ सहयोग र यहाँहरूको हौसला नै सबैभन्दा ठुलो आधार हो। खासै मैले केही गरेको छैन, सानो कणमा मात्र म कण लिएर उठेको हुँ, तर समय सन्दर्भ र कामले चाहिँ झ्याउरेलाई उत्खनन गर्ने समयसम्म ल्याएको छ। र नेपाली साहित्यमा नेपाली प्रतिनिधि झ्याउरे कविता आज ध्रुव भट्टराई सरलाई चाहिँ उपस्थित होइन उहाँ भएर यसरी बोल्न पाउने, हाम्रो मौलिक लोकलयको बारेमा होइन एउटा कहिले चाहिँ स्थापना भयो, कहिलेदेखि हो भन्ने बारेमा हामीले ज्ञान प्राप्त गर्ने एउटा अवसर पनि प्राप्त भयो। सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। श्यामबहादुर सर, यहाँप्रति पनि म हार्दिक कृतज्ञता सहित आभार व्यक्त गर्दछु। सम्पूर्णमा एकमुष्ट आभार सहित धन्यवाद दिन चाहन्छु। सबैले आजको दिनसम्म साथ दिनुभएको छ। हामी तेस्रो वर्षको यात्रामा छौँ। यो हाम्रो आफ्नै कुरा हो, यो गरौँ भनेर एउटा यहाँहरूलाई मैले सानो अनुरोध मात्र गरेको हो। सबै गर्ने त हजुरहरू नै हुनुहुन्छ, हजुरहरूमै क्षमता छ। हुन्छ, यहाँको एकदमै सकारात्मक सुझाव र सद्भावको लागि कृतज्ञता व्यक्त गर्दै आजको बसाइबाट यहाँलाई शुभरात्रि भन्छु। जय झ्याउरे साहित्य हजुर, झ्याउरे नमन।
हस्, मेरो पनि झ्याउरे नमन। आजलाई बिदा मागे, म अब ओझेलमा पर्न चाहन्छु है त।
उहाँ हुनुहुन्थ्यो असारे कविका रूपमा परिचित व्यक्तित्व, नेपाली भाषा साहित्यमा लोकलयमा सिर्जना गर्ने धेरैवटा किताब लेखिसक्नु भएको छ, धेरैको जीवनी तयार गर्नुभएको छ। लोकलयमा, लोक भाकामा, असारे भाकामा यस्तो व्यक्तित्व श्यामबहादुर भावुकलाई हामीले अन्तिममा चाहिँ पायौँ। कस्तो मिठो लयमा असारे भाकामा आदिकवि भानुभक्त आचार्यको बारेमा उहाँले सिर्जना वाचन गर्नुभयो। साँच्चीकै अन्तिमको समयमा चाहिँ हाम्रो घनश्याम सरको सिर्जना वाचन र उहाँको यो दुईटाको संयोजनले चाहिँ उठानसँगै इन्डिङ पनि राम्रो भएको जस्तो मलाई लागेको छ। आज उठान पनि एकदम भव्य हिसाबले मैले नसोचेको आज भयो। यो सोचाइ चाहिँ केही दिन पछिको योजनाभित्र थियो भने आज चाहिँ ध्रुव सर आएर मलाई यति धेरै हौसला दिनुभयो, तपाईँ हामीलाई कति धेरै हौसला दिनुभयो। रामायणलाई पनि हाम्रो लोकलयबाट उठेको हो भनेर चाहिँ झ्याउरे र रामायणलाई जोडिदिनु भयो। यसले हामीलाई थप ऊर्जा, एकदमै हौसला बढेको छ। आज वास्तवमा म आफैलाई खुसी पनि लागेको छ। अहिले श्यामबहादुर सरले पनि भन्नुभयो, थोरै केही गरे पनि आफूले एउटा कुनै कुनै दिनको कार्यक्रमप्रति आफूलाई सेटिस्फ्याक्सन हुन्छ, सन्तुष्टि हुन्छ। अस्ति असार 15मा पनि एकदमै मलाई खुसी लागेको थियो र आज पनि मलाई खुसी लाग्यो कि कुनै पनि स्रष्टाले भानुभक्तको बाहेकको कुनै पनि सिर्जना वाचन गर्नु भएन। यति राम्रो सफल भयौँ हामी। भानुभक्त आचार्यलाई लोकलयमा हामीले सम्मान गर्यौँ, उहाँलाई एकदम आदर भाव गर्यौँ, उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्यौँ, उहाँको योगदानको चर्चा गर्यौँ। आजको कार्यक्रम भव्य सभ्य बनाउन यहाँहरूले आफ्नो ठाउँबाट भूमिका निभाउनु भयो, त्यसको लागि फेरि पुनः हार्दिक आभार सहित कृतज्ञता व्यक्त गर्दै सदा चाहिँ हाम्रो स्लोगन म वाचन गर्छु र आजको बसाइबाट भने म ओझेल पर्छु। सगरमाथा विश्वको शिर नेपाल गरिमा, सगरमाथा विश्वको शिर नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। हजुर, म रेणुका भट्टराई मञ्जरी आजको श्रृङ्खला 96 अनि आदिकवि भानुभक्त आचार्यको 213औं जन्म जयन्ती विशेष झ्याउरे कविता वाचन कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय झ्याउरे साहित्य हजुर, झ्याउरे नमन, शुभरात्रि।